मेहनत गर, प्रेसर ल्याऊ, हल्का स्ट्रेसमा बस, आफैसँग हल्का रिसाऊ, जाग, उठ, दौड, भौतारी र बवाल गर। त्यो पावरफुल सोचाइ दिमागमा राख, हिम्मत नहार। 5जना धनी व्यक्तिहरूसँग टक्क डिनर गर्नुभयो, एक किसिमको इम्प्याक्ट पर्छ।
पर्छ।
कि त जेलसी फिल हुन्छ, कि त इन्सपिरेसन फिल हुन्छ, कि त ल यार वरपरको व्यक्तिहरू कहाँ पुगिसके, म त कहीँ पनि पुगेको छैन भन्ने फिल हुन्छ।
उहुँ,
कुनै आउटस्ट्यान्डिङ किताब पढ्नुहोस् न, एक किसिमको इम्प्याक्ट हुन्छ। बिहान चिसो पानीले नुहाउनुहोस्, एक किसिमको इम्प्याक्ट हुन्छ। दौड्नुहोस् बिहान चिसोमा मस्तले, एक किसिमको इम्प्याक्ट हुन्छ। जिम जानुहोस्, स्विमिङ गर्नुहोस्, हर्स राइडिङ गर्नुहोस्, ट्राभल गर्नुहोस्, मोटिभेसनल सेमिनार लिनुहोस्, कुनै तालिम लिनुहोस्, यो सबै कुराहरू जे पनि तपाईँले गर्नुहुन्छ नि सर, एक किसिमको इम्प्याक्टभित्र फिल हुन्छ नि त।
उम्,
तपाईँ जेलस हुनुभयो कोही व्यक्तिसँग, तपाईँमा जोस आउँछ क्या सर, केही गरौँ भन्ने जोस आउँछ क्या।
उहुँ,
त्यो व्यक्तिलाई प्रुभ गर्नलाई या आफ्नो त्यो इमोसन हटाउनलाई या जेलस फिल नगर्नको लागि। जेलसी नराम्रो इमोसन हो, तर त्यो इमोसनले कुनै सहयोग पनि गर्न सक्छ।
उहुँ,
रिस नराम्रो भन्छौँ नि, तपाईँ रिसाएको बेलाको जतिको कन्फिडेन्ट अरू बेला हुनुहुन्न सर। शिवजी, जब जब तपाईँलाई रिस उठ्छ, यो हाइली कन्फिडेन्ट सुरु गर्नुहुन्छ, सुरु नगरेको कुरा, जोस आउँछ जुन जोस तपाईँमा आएको छैन, त्यो खालको डिसिसन बन्छ जुन डिसिसन अहिलेसम्म बनेको छैन।
आहा, आहा, उहुँ, उहुँ,
What is big dream?
उहुँ,
Big dream भनेको त्यो सपना जुन सपनाले तपाईँलाई च्यालेन्ज गर्छ। बिग ड्रिम भनेको वास्तवमा च्यालेन्ज गर्नु पनि बिग ड्रिम हो।
आहा,
आफूलाई च्यालेन्ज गर्नु, सोसाइटीलाई च्यालेन्ज गर्नु, त्यो पनि बिग ड्रिम हो। आफ्नो सोचाइलाई पुरै च्यालेन्ज गर्नु, way of life, lifestyle जसरी बाँचिरहेका छन् त्यसलाई च्यालेन्ज गर्नु, करियरको कन्सेप्टलाई च्यालेन्ज गर्नु।
उहुँ,
एउटा करियरमा राम्रो गरेर मान्छे जोगी भइदिनु ठुलो च्यालेन्ज हो नि त सर।
उहुँ, ओह, उहुँ।
त्यो रेस्टरुम वासरुममा हामीले लेखेर राखेको थियौँ कि you're under CCTV surveillance भनेर लेखा मात्रै, मान्छे भित्र जान्छ तर्सिने क्या एकछिन। So a moment of surprise दियो क्या हाम्रो दिमागलाई, अ मोमेन्ट अफ सक, एकछिनको लागि दिमाग फ्रेस हुन्छ नि। त्यसपछि नेपालमा कहिलेकाहीँ म इभेन्ट गर्दाखेरि भन्छु कोसँग डायरी पेन छ, जोसँग छ उसलाई ल्याएर म अगाडि यति प्राइस दिइरहेको हुन्छु कि मलाई थाहा हुन्छ एकजना दुईजना भन्दा धेरै व्यक्तिसँग डायरी पेन हुनेवाला छैन।
ठिक ठिक। हुँदैन हुँदैन।
Nobody can motivate you.
अँ,
In fact तपाईँ टिकटक पनि पल्टाउनु भयो भने नेपालमा पनि धेरैजना व्यक्तिहरू nobody can motivate you, ए कामै छैन मोटिभेसन भनिकन आफैले आफूलाई मात्रै मोटिभेट गर्ने हो भन्छन् धेरै व्यक्तिले होइन।
त्यही छ। अँ, भन्छन्। अँ, ले हो भन्छन्।
धेरैभन्दा धेरै दिग्गज व्यक्तिहरूले भनिरहेका हुन्छन् यो कुरा। म इन्डिपेन्डेन्ट छु, म त सास नफेरी बाँच्न सक्छु, हुँदैन। जब जब म इन्टेलेक्चुअल कन्टेन्ट दिन्थेँ अडियन्स थोरै, जब म सतै कुराहरू गर्थेँ अडियन्सहरू बढी।
अँ, ठिक हो।
यसो अब्जर्भ गरेँ नेपालमा कस्तो खालको व्यक्तिहरूको ओपिनियन बढी भाइरल भइरहेको हुन्छ त भन्दाखेरि सतही कुरा गर्ने व्यक्तिको या त जुन कुरा सतही छ त्यो कुराहरू नै।
अँ, उम्, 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 आहा,
भेडा त हामी हुने नै भयौँ। धेरै जसो व्यक्तिलाई बकमफुसे टाइपको कुरा या सतही कुरा नै एकदमै डिप लागिरहेको हुन्छ कि, जस्तो जिन्दगी के हो र, नदीको दुई थोपा त हो नि, वाह कस्तो डिप, कस्तो डेप्थ, कस्तो मार्मिक।
ए अँ।
के छ त्यसमा मार्मिक? नदीको किनारमा हुनुहुन्छ थापाथलीमा, नदी गनाइरहेछ, कहाँ गनाएर, यो त बास्ना हो, यो त भगवान्को कृपा हो, वाह ओहो गजब।
अँ।
त्यो किसिमको पोजिटिभ थिङ्किङले त त्यति हेल्प नगर्ला।
अँ, पावरफुल थिङ्किङ।
पावरफुल थिङ्किङ चाहियो। एउटा नेगेटिभ थिङ्किङ छ, अर्को पोजिटिभ थिङ्किङ छ, अर्को पावरफुल थिङ्किङ छ सर। ह्याप्पीले मान्छेलाई मूर्ख बनाउँछ सर।
अँ,
तपाईँ यसो विचार गर्नुहोस्, जब तपाईँ एकदमै खुसी हुनुहुन्छ, खल्टीमा मात्र छ 1000 रुपियाँ, तपाईँले 800 रुपियाँ कसैलाई दिन बेर लाउनुहुन्न, खुसी हुनुहुन्छ, त्यो हेल्प भयो, जसलाई पैसा दिनुभयो उसलाई हेल्प भयो, तर तपाईँ मूर्ख हुने सम्भावना पनि भयो है।
हजुर। अँ, अँ,
ओ बाबु मैले किताब पढेको छु, त्यही भएर म यो गेममा पार्टिसिपेट गरेँ नयाँ तरिकाले। जिन्दगीमा बवाल गर्नु छ भने अगाडि बढ्नुहोस् नयाँ तरिकाले। हामी यो ड्रेसमा किन छौँ? सोसाइटीको ट्रेन्डसँग हामी हिँड्या हो नि त, होइन?
उम्।
यहाँ हामी अब स्विमिङ कस्ट्युम लगाएर त पडकास्ट गरेर छैन नि त नि, लिगल हो नि।
ठिक हो, हो।
स्विमिङ कस्ट्युम लगाएर किन पडकास्ट गरेर हामीले च्यालेन्ज गरेनौँ होइन?
अँ।
त्यसको आवश्यकता नठानिकन पनि होला।
हजुरसँग यसरी भेट भयो, धेरै समय पछाडि भेट भयो। सायद अब म त सम्झिरहेको छु, सायद सरलाई त सम्झनामा पनि अलिकति कम होला। जतिखेर हामी भेट्दै थियौँ 7-8 वर्ष कति भयो होला, जतिखेर सरहरू चाहिँ नगरकोटमा एउटा विशेष इभेन्टको तयारी गर्दै हुनुहुन्थ्यो। यो खास गरी यो मोटिभेसनल इभेन्टहरूको सन्दर्भमा छ नि सर, जस्तो कमेडीको सोहरू, अरू म्युजिकल इभेन्टहरू चाहिँ एकदमै ठुलो कन्सर्टको रूपमा हुन्छ। यो मोटिभेसनको पनि अन्तर्राष्ट्रिय बजार चाहिँ एकदमै राम्रो छ, बोलेर पनि लाखौँ लाख कमाउने मान्छेहरू, घन्टाको नै हजारौँ डलर कमाउने मान्छेहरू पनि हामी देख्छौँ। तर नेपालमा जुन मात्रामा यसले हाइट लिन पर्थ्यो अहिलेसम्म पनि त्यसरी नलिएको हो कि, अथवा कसरी हेर्नु भएको छ सर हजुरले?
ह्युमन रिसोर्सेसहरू चाहिँ यो फिल्डकै एक्सपर्टको रूपमा चाहिँ पहिलाभन्दा धेरै व्यक्तिहरू आएका छन्, तर सानो सानो आफ्नै सर्कलमा इन्भल्भ भएर काम गरिरहेछन्।
आए।
भन्नुको अर्थ आफ्नो लिङ्कको कलेजहरूमा प्रोग्राम गर्ने, आफ्नो लिङ्कअप भएको केही अर्गनाइजेसनहरूमा प्रोग्राम गर्ने, आफ्नो कम्युनिटी आफ्नो लोक्यालिटीमा प्रोग्राम गर्ने, त्यो किसिमले विभिन्न किसिमको आफ्नो नेटवर्क भएकै ठाउँहरूमा प्रोग्राम गर्ने किसिमले चाहिँ ह्युमन रिसोर्सहरू आएका छन्। तर एट the same time जुन रूपमा विभिन्न अरू इन्डस्ट्रीहरू फर्स्ट आए, ऱ्याप पिकमा पुग्यो, कमेडीको ल्यान्डस्केप एकदमै पिकमा पुग्यो होइन।
विभिन्न स्टेज प्रोग्राम, स्टेजको पर्फर्मर्सहरू या त्यो इन्डस्ट्रीहरू जसरी पिकमा पुग्यो, त्यसरी हाम्रो सेक्टर चाहिँ त्यो रूपमा रेभोल्युसनरी एउटा पिकमा पुगेको अवस्था चाहिँ त्यति होइन जस्तो मलाई लाग्छ। त्यसमा एउटा मुख्य कारण अनफोर्चुनेटली नेपालमा धेरै व्यक्तिहरूको सिक्ने इच्छा एकदमै धेरै छैन। स्कुल कलेज हामीहरू किन जान्छौँ त भन्दाखेरि म सिक्नको लागि भनेर त जाने होइन नि, करियरको लागि भन्नको लागि चाहिँ जान्छन् व्यक्तिहरू होइन।
ओहो, जान्छन्।
तर I wanna learn, I wanna grow, I wanna add up new skill भन्ने खालको माइन्डसेट अलिकति कम छ नेपाली माटोमा जन्मिएका धेरै व्यक्तिहरूमा चाहिँ।
ओहो, ठिक हो।
अनि हामीहरू अलिकति बढी क्विक फिक्स सेटलमेन्टमा ढल्किएको छ नेपालीहरूको माइन्डसेट चाहिँ। त्यो भनेको म यो देश जान्छु, सेटल हुन्छु, किनकि लाइफ के हो मेरो लागि सेटलमेन्ट अनि अलिअलि रमाइलो। सामान्य रूपमा धेरै नेपालीहरूको माइन्डसेट यही किसिमको मैले देख्छु कि म लाइफमा सेटलमेन्ट खोज्छु। सेटलमेन्ट भनेको फिक्स जागिर, सेन्स अफ सेक्युरिटी अनि एट the same time अलिअलि रमाइलो। सो यो माइन्डसेट भएको ठाउँमा चाहिँ हाम्रो जस्तो किसिमको प्रोग्राम, जुन प्रोग्रामले तपाईँमा स्किल एडअप गर्छ, जुन स्किलले आजको भोलि जागिर दिने होइन तर पोसिबिलिटी अफ लाइफ बेटर बनाउँछ भन्ने कुराहरू स्लोली मात्रै ग्रो हुनु कता कता स्वाभाविक हो जस्तो पनि लाग्छ मलाई सर।
सर, अब सरले धेरै देशको चाहिँ मोटिभेसनल मार्केटको बारेमा हेर्नु भएको छ होइन, थोरै थोरै चर्चा गरौँ न, किन यहाँ मान्छेलाई चाहिँ बोलेर पनि यस्तो हुन्छ र मान्छेलाई प्रेरित गरेर पनि यस्तो हाई लेभलको लाइफ बिताउन सकिन्छ र भनेको जस्तो पनि लाग्छ। तर हामीले जति पनि सुन्छौँ एकदमै महँगा महँगा स्पिकरहरू, एकदमै ठुलो चार्मिङ होइन, उनीहरू पनि ठुलो सेलिब्रेटी हुने जुन इन्टरनेसनल मोटिभेसनल स्पिकरहरूको जुन लाइफ छ त्यो चाहिँ कस्तो हुँदो रहेछ सरले बुझेको?
एउटा कुरा त सर, कुनै पनि सेक्टरमा तपाईँ आउटस्ट्यान्डिङ हुनुभयो भने तपाईँ मेटेरियलिस्टिक प्रोस्पेरिटीको एस्पेक्टबाट हेर्दाखेरि चाहिँ तपाईँ एकदमै मेटेरियली सक्सेसफुल हुन सक्नुहुन्छ। भन्नाले you gonna be able to enjoy luxury, you gonna have money, अनि you gonna stay in luxurious places, त्यो आदि इत्यादि। फाइनेन्सियल प्रोस्पेरिटी हाई हुन्छ नै कुनै पनि सेक्टरमा तपाईँ आउटस्ट्यान्डिङ हुनुभयो भने, डान्सिङमा, सिङ्गिङमा, as a celebrity, as an influencer, as a lawyer, as a doctor, in fact तपाईँ एउटा क्रिमिनल व्यक्ति हुनुभयो, हाई प्रोफाइलको हुनुभयो भने पनि you gonna be able to do really outstanding होइन। सो त्यो एउटा सत्यता के हो भन्दाखेरि कुनै पनि सेक्टरमा you're excellent, you doing fabulous work. अनि अब हामीहरू पनि एकदमै नेपालको कन्टेक्स्टमा मलाई बेला बेला लाग्छ पनि हामीहरू अलिकति एक्सपेन्सिभ अमाउन्ट लिइकनै प्रोग्राम गर्दैछौँ कि जस्तो पनि लाग्छ होइन। जस्तो मेरै कन्टेक्स्टमा पनि फाइनेन्सियली एउटा एलिट अमाउन्ट लिइकनै हामीहरू प्रोग्राम गरेर आउँछौँ। तर साइड बाई साइड के कुरा चाहिँ म इन्स्योर गर्छु भन्दाखेरि मैले जतिको अमाउन्ट लिइरहेको छु त्यसको बापत त्योभन्दा बढीको मैले कुनै न कुनै रूपमा रिटर्न, भ्याल्यु र इम्प्याक्ट मैले दिनुपर्ने हुन्छ आफ्नो मेहनतको थ्रुबाट, मैले प्रड्युस गर्ने रिजल्टको थ्रुबाट। सो त्यो माइन्डसेटको थ्रुबाट म अगाडि बढिरहेको हुन्छु। त्यसले गर्दा मलाई कुन कुरा मान्न चाहिँ मन लाग्दैन भन्दाखेरि बाहिरको व्यक्ति they are doing really good, नेपालमा they are not doing that good भन्न मलाई मन लाग्दैन।
ठिक हो, ठिक, मलाई लाग्दैन, ठिक हो,
लगभग हरेक सेक्टरमा डेभलप्ड कन्ट्रीसँग आफूलाई हामीले कम्पेयर गर्ने हो भने उहाँहरूको अफकोर्स डलरमा कमाइ छ र उहाँहरूको कमाइ अलिकति बढी हुनु स्वाभाविक भयो।
स्वाभाविक।
त्यसलाई हामीले अन्यथा रूपमा लिनुपर्दैन। आफआफ्नो इकोनोमी छ नि त, आफआफ्नो इकोसिस्टमको, आफआफ्नो देशको। सो त्यो इकोसिस्टमको हिसाबले नै हामीहरूको फाइनेन्सियल अर्निङ हुने हो। तर नेपालको कन्टेक्स्टमा पनि ट्रेनर्सहरू, यो किसिमको प्रोफेसनल स्पिकर्सहरू, उहाँले लिने पेचेक भनेको चाहिँ as compare to the time they are giving, उहाँले लिइरहेको फाइनेन्सियल रिटर्न चाहिँ हाई नै छ सर।
ओहो।
अनि ग्लोबल लेभलमा पनि हाई अमाउन्टमै लिइरहेका हुन्छन् र कुनै पनि ठाउँमा सेलिब्रेटी स्पिकर्सहरू उहाँहरू एउटा फ्याबुलस लाइफस्टाइल बाँचेकै हुन्छन्।
हो, जस्तो यहाँनिर जस्तो मनोरञ्जनको चाहिँ जुन खालको एक खालको चार्मिङ पनि भयो होइन, त्यसले खालि एक त्यो क्षेत्रलाई हामी सम्मान गर्छौँ, तर एकछिनको आनन्द नै हो यद्यपि, तर यो मोटिभेसनबाट त मान्छेले त जीवन परिवर्तन गर्ने उत्साह, शक्ति, जोस, जाँगर, प्रेरणा पाउँछ नि। तर यो कुरा चाहिँ जुन स्केलमा सेल हुन पर्थ्यो अथवा जसरी यसको चाम हुन पर्थ्यो त्यसमा हामी अलिक पछि नै छौँ होइन सर? त्यति त भन्न सकियो है।
त्यसमा अलिकति कम्पेरिटिभली हामीहरू अलिकति पछाडि छौँ। जस्तो म इन्डियामा जब मैले इभेन्टहरू गर्न गएँ होइन सर, मेरो 5वटा इन्डियामा इभेन्टहरू मैले जब गरेँ एउटै लाइनअपमा टुरको रूपमा, अहमदाबाद, बडोदरा, कलकत्ता आदि इत्यादि ठाउँहरूमा massive event, 2500 audiences, 3000 audiences, 3500 audiences, एकदमै बेस्ट सेलिङ प्रोग्राम नै भयो। मैले त्यो प्रोग्रामको दौरानमा के रियलाइज गरेँ कि इन्डियाको धेरै व्यक्तिहरूको खुबी भनेको they really wanna grow and really wanna learn. Program सकिसकेपछि मान्छेहरू डायरी पेन लिएर आउँथे अनि मलाई देखाउँथे कि सर मेरो बिजनेस आइडिया यो हो, सर यो त मेरो बिजनेस आइडिया हो, sir can you please mentor me, can you please support me.
ए
सबजनाको म त अचम्म परेँ यार, अन्डर ग्राडमा ब्याचलर्स लेभलमा पढ्ने विद्यार्थीहरू सबजना बिजनेस प्लानको कुरा गर्छन्, बिजनेसमा वर्कआउट गरिरहेका छन्, साइड बाई साइड सुरु गरिसके, कतिजना व्यक्ति अब सुरु गर्छु भनेर भनिरहेका छन्।
ओहो
That was like really outstanding. अनि अडियन्समा जति पनि व्यक्ति छन् डायरी पेन लिएर बसेका छन्, के भन्छ र म टिप्छु भनिकन।
ओहो
I was surprise, किनकि नेपालमा कहिलेकाहीँ म इभेन्ट गर्दाखेरि भन्छु कोसँग डायरी पेन छ, जोसँग छ उसलाई ल्याएर म अगाडि यति प्राइस दिएर हुन्छु कि मलाई थाहा हुन्छ एकजना दुईजना भन्दा धेरै व्यक्तिसँग डायरी पेन हुनेवाला छैन।
ठिक ठिक। हुँदैन हुँदैन, ठिक हो।
वास्तवमा म सिक्छु, केही कुरा लिन्छु, कुनै कुराले म ग्रो गर्छु, अरू त अरू म प्यासनेट तरिकाले लाइफलाई बाँच्छु भन्ने थर्स्ट र त्यो एनर्जी पनि अलिकति कम छ।
आहा। ए।
र इन्डियामा मैले प्रोग्राम गरेपछि म एज अ नेपाली हल्का जेलस भएँ कि फाँडो हानिरहेछन् यार यहाँको युवा पुस्ताले, र हामी अलिकति पछाडि छौँ भन्ने लाग्यो क्या मलाई as a Nepali person. So लर्निङमा interest, क्युरियोसिटीको level र प्यासनेट लाइफको डिजायर त्यो अलिकति कम भएको चाहिँ देखिन्छ, जसले हाम्रो इन्डस्ट्रीलाई पनि हाम्रो नेबरिङ कन्ट्रीसँग कम्पेयर गर्दा अलिकति हामी त्यत्तिको ग्रो नभएको अवस्था छ नै।
हो हो। ए, त्यसो मोटिभेट गर्ने मान्छेलाई भन्दा पनि मोटिभेट हुन चाहने मान्छेलाई चाहिँ बढी भोक लाग्नु पर्दो रहेछ होइन सर? यस्तो कुरामा प्यासन क्या, म के गर्न चाहन्छु भनेर एकदमै तिर्खाएको मान्छेलाई नै पानी खुवाउनुको मजा हुन्छ।
प्यासन त एउटा फ्युल अफ लाइफ हो।
ए ल है पानी चाहिँ हामीले यस्तो यस्तो लिएर आएका छौँ, एभरेस्ट वाटर भनेर बोकेर हिँडेर मात्रै प्यासै लागेन भने फेरि त्यो पानीको के अर्थ भएर होइन?
यसमा त्यही त दुईवटा
त्यो प्यासीहरू नै कम भयो त्यसो भए।
एक किसिमले सर, अब त्यो धेरै कुराले बनाउँछ, तपाईँको सामाजिक अवस्थाले, तपाईँको निडले, वरपरको व्यक्तिहरू जो व्यक्तिलाई हेरिकन हामी आफूलाई बिल्ड गरेर आउँछौँ, वरपरको माहौलले, त्यो सबै कुराले हाम्रो साइकोलोजिकल लेभललाई इन्फ्लुएन्स गर्ने हो सर। म as a trainer, as a speaker, मेरो अगाडि अब हन्ड्रेड्स अफ थाउजन्ड्स अफ अडियन्सेसहरू आउँदा म कुन कुरामा क्लियर हुन्छ कि कतिपय व्यक्तिहरू they want learn, जो सिक्न चाहन्छ, भोको छ, उहाँलाई सिकाउन त एकदमै सजिलो भयो, टक्क दिइदिने हो, उहाँहरू मजाले लिनुहुन्छ, अझै खोतल्नुहुन्छ र अझै बढी लिन चाहनुहुन्छ उहाँहरू, होइन? त्यो एउटा भयो। तर अर्को म क्लियर हुन्छु कि धेरै व्यक्ति छन् जो व्यक्तिलाई सिक्नु नै छैन, अब के गर्ने त, आइसक्यो हाम्रो अगाडि त, ल्याइसक्यो हाम्रो अर्गनाइजरहरूले त, अब के गर्ने त भने सबभन्दा सुरुमा डिजायर उत्पन्न गराउने। We have to let them believe that it is important for them to learn and to grow. So त्यो डिजायर उत्पन्न गराउनमा हामीहरू टाइम अलिकति लिन्छौँ। त्यसपछि डिजायर उत्पन्न हुन्छ र डिजायर निक्लिसकेपछि the desire to grow, the desire to learn, त्यो हङ्गर उहाँहरूमा बिल्ड भइसकेपछि त्यसपछि अब हामीहरू स्ट्राटेजी दिन्छौँ, त्यसपछि हामीहरू अरू कुरा दिन्छौँ। भन्नुको अर्थ कतिपय व्यक्तिमा अलरेडी डिजायर क्रिएटेड हुन्छ, मोटिभेसन हुन्छ, अब स्ट्राटेजी दिने हो। कतिपय व्यक्तिमा त्यो हङ्गर, डिजायर, मोटिभेसन हुँदैन, सो हामीहरू जेरो लेभलबाट सुरु गर्ने हो, डिजायर उहाँहरूमा उत्पन्न गराउने लेभलबाट सुरु गर्ने हो।
सर जस्तो कतिपयले चाहिँ के भनेको सुन्छु भने कसैलाई मोटिभेट नै गर्न सकिँदैन, खालि ऊ भित्रैबाट तिर्खाएको हुन्छ, खालि त्यो कुरामा सपोर्ट मात्रै गर्ने हो। र मोटिभेसन भन्दा पनि मान्छेलाई चाहिँ आफूलाई एक खालले सेल्फ रियलाइजेसन हुनु पऱ्यो, त्यो कुरामा मात्र सपोर्ट गर्न सकिन्छ। नभए चाहिँ खालि मान्छेलाई मोटिभेट मात्रै गरेर चाहिँ त्यो क्षणिक हुनसक्छ, त्यसले मात्रै चाहिँ काम गर्दैन भनेको जस्तो पनि कतिपय स्पिकरहरूकै कुरा पनि हामी सुन्छौँ।
हजुर हजुर हो।
सरको यति लामो यो क्षेत्रको अनुभवबाट चाहिँ सरलाई के फिल भयो सर?
हामीले सबैभन्दा बढी जुत्ता खाने भनेको यही कुराबाट हो, होइन? ए के हुँदै हुँदैन, nobody can motivate you. In fact तपाईँ टिकटक पनि पल्टाउनु भयो भने नेपालमा पनि धेरैजना व्यक्तिहरू nobody can motivate you, ए कामै छैन मोटिभेसन भनिकन आफूले आफूलाई मात्रै मोटिभेट गर्ने हो भन्छन् धेरै व्यक्तिले, होइन?
त्यही छ। भन्छन्, हो भन्छन्, हो।
धेरैभन्दा धेरै दिग्गज व्यक्तिहरूले भनिरहेका हुन्छन् यो कुरा। म दुईवटा क्याटेगोरीमा डिभाइड गर्छु। पहिलो, the intellectual people, एक्सपर्ट्सले जब यो कुरा भन्छन् उहाँले बेग्लै अर्थबाट यो कुरा भनिरहेको हुन्छन्, त्यहाँ गहनता छ।
ए ए
अर्को एभरेज माइन्डले यो कुरा भन्छ या त बिलो एभरेज माइन्डले यो कुरा भन्छ, हावा भकम फुसेको कुरा हो, होइन sir? Let me describe.
कसले भन्यो भन्ने Okay ठिक छ।
किनकि जो व्यक्तिले भन्यो नि उहाँले त्यही किसिमको अर्थमा यो सेन्टेन्स भन्नु, सेन्टेन्स उही हो, अर्थ बेग्ला बेग्लै हो कि सर। जब एक्सपर्टले भन्छ कि nobody can motivate you, it's only you who has to be able to build yourself up भन्छन्, उहाँले भन्न के खोज्नु भयो भन्दाखेरि वरपरको माहौलले प्रभावित पार्छ, तर तिमीले अलाउ गर्नुपर्छ। तिमीले अलाउ गरेपछि त्यसकै आधारमा तिम्रो दिमागमा मिनिङ क्रिएट हुन्छ, तिम्रो दिमागमा त्यही किसिमले मान्यता बिल्ड हुन्छ र त्यही किसिमले तिमीले अब आफ्नो डिसिसन लिन्छौ, किनकि लास्टमा डिसिजनको ट्रिगर तिमीसँग छ। यो एक्सपर्टको भोइस हो। अब धेरै जसो व्यक्तिले भन्ने चाहिँ के हो कि कसैले मोटिभेट गर्नै सक्दैन, म नाइ भनेपछि नाइ भनेर बस्न सक्छु, होइन? अरूले गरेर हुँदै हुँदैन, मैले यो चाहना भन्छन् जब, त्यसमा किन सत्यता छैन भन्दाखेरि सर, किनकि रियालिटी हेर्ने हो भने सरले 3 इडियट मुभी हेर्नुभयो, इम्प्याक्ट पर्छ, होइन?
हो हो
सर 5जना धनी व्यक्तिहरूसँग टक्क डिनर गर्नुभयो, एक किसिमको इम्प्याक्ट पर्छ, कि त जेलसी फिल हुन्छ, कि त इन्सपिरेसन फिल हुन्छ, कि त ल यार वरपरको व्यक्तिहरू कहाँ पुगिसके, म त कहीँ पनि पुगेको छैन भन्ने फिल हुन्छ।
पर्छ।
कुनै आउटस्ट्यान्डिङ किताब पढ्नुहोस् न, एक किसिमको इम्प्याक्ट हुन्छ। बिहान चिसो पानीले नुहाउनुहोस्, एक किसिमको इम्प्याक्ट हुन्छ। दौड्नुहोस् बिहान चिसोमा मस्तले, एक किसिमको इम्प्याक्ट हुन्छ। जिम जानुहोस्, स्विमिङ गर्नुहोस्, हर्स राइडिङ गर्नुहोस्, ट्राभल गर्नुहोस्, मोटिभेसनल सेमिनार लिनुहोस्, कुनै तालिम लिनुहोस्, यो सबै कुराहरू जे पनि तपाईँले गर्नुहुन्छ नि सर, एक किसिमको इम्प्याक्टभित्र फिल हुन्छ नि त। भने कहाँबाट आयो त्यो इम्प्याक्ट? भित्रबाट आयो त होइन, बाहिरबाट आयो, बाहिरको सराउन्डिङ, बाहिरको तपाईँको अनुभवबाट आयो। त्यो अनुभवमा तपाईँले आफूलाई जसरी भिजाउनु भयो नि, त्यो केमिस्ट्रीबाट उत्पन्न भयो क्या सर। त्यसले गर्दा हामी कहिले पनि इन्डिपेन्डेन्ट छैनौँ। म इन्डिपेन्डेन्ट छु, म त सास नफेरी बाँच्न सक्छु, हुँदैन।
म डिपेन्डेन्ट छु पानीमा, सासमा, वरपरको माहौलमा, किनकि वरपरको माहौलले नै मलाई बिल्ड गर्ने हो। र मोटिभेसनल सेमिनार, ट्रेनिङ, किताब पढ्नु, मुभी हेर्नु, यो के हो त? एउटा माहौलमा आफूलाई ढल्काउनु हो। त्यो माहौलले तपाईँलाई सेपअप गर्छ, चाहे पनि नचाहे पनि। त्यो माहौल र तपाईँको सोचाइको केमिस्ट्रीबाट अब तपाईँको साइकोलोजी इन्फ्लुएन्स हुने हो, साइकोलोजी बन्ने हो सर। त्यसले गर्दा वरपरको माहौलले मलाई डिफाइनै गर्दैन भन्नु भनेको त्यो तपाईँको इगोको आवाज मात्रै हो, त्यसमा त सत्यता छैन।
भनेको त्यो एकदमै कसले भन्यो भन्ने कुराले पनि अर्थ राख्दो रहेछ होइन सर? एकदमै एक्सपर्टले जो आफै सक्सेस भयो।
कसले भन्यो भन्नुलाई के असर पार्छ त भन्दाखेरि सर, यो जुन व्यक्तिले एउटा जस्तो लाइफ is a river, एक क्लासको बच्चाले भन्यो र स्पिरिचुअल व्यक्तिले भन्यो, अर्थ बेग्लै छ नि त त्यहाँ, शब्द त त्यही हो।
हो हो।
त्यसले गर्दा जब डिस्क्राइब गर्छन् त्यतिखेर बल्ल हामीलाई रियालिटी थाहा हुन्छ कि यो व्यक्तिको गहनता के हो भनेर।
नभए यसै यसै सतही कुरा गर्ने मान्छेले कसैले मोटिभेटै गर्न सक्दैन भन्यो भने उही सरले भनेको जस्तो बखमफुसी कुरा मात्रै हुन्छ त्यो।
हाम्रो सोसाइटीलाई बिगारेको केले छ भन्दाखेरि चाहिँ सतही कुराले, र सतही कुराले जस्तो किसिमको पपुल्यारिटी पाउँछ नि त्यो किसिमले।
सतही कुराले। ओहो।
मेरो एउटा क्लेम के छ कि नेपालमा धेरै व्यक्तिहरू, नेपालमा हाइली इन्टेलेक्चुअल व्यक्तिहरूलाई आफ्नो कुराहरू सेल गर्न अलिकति टफ हुन्छ र नेपालमा एभरेज कुरा गर्ने व्यक्तिहरूलाई आफ्नो कुराहरू सेल गर्न, आफ्नो कुराहरू पपुलर बनाउन सजिलो हुन्छ। किन? किनकि मेजोरिटी व्यक्तिहरूले क्रिटिकल तरिकाले सोच्दैनन्, सतही कुरालाई नै आफ्नो कन्क्लुजन ड्र गर्छन्। त्यसले गर्दा सतही कुराहरू नै फेमस भइरहेको हुन्छ। जब मैले टिकटकमा कन्टेन्ट क्रिएटरको रूपमा अगाडि बढेँ, जब जब म इन्टेलेक्चुअल कन्टेन्ट दिन्थेँ अडियन्स थोरै, जब म सतही कुराहरू गर्थेँ अडियन्सहरू बढी।
बनाउँछ। ओहो। ठिक हो।
यसो अब्जर्भ गरेँ नेपालमा कस्तो खालको व्यक्तिहरूको ओपिनियन बढी भाइरल भइरहेको हुन्छ त भन्दाखेरि सतही कुरा गर्ने व्यक्तिको या त जुन कुरा सतही छ त्यो कुराहरू नै।
आहा।
भनेपछि धेरै व्यक्तिहरू सतही रूपमै संसारलाई हेरिरहेका हुन्छन्, क्रिटिकल तरिकाले हेर्दैनन्, डेप्थमा हेर्दैनन्, अनेकौँ एङ्गलबाट हेर्दैनन्, नन बायस पर्सपेक्टिभबाट हेर्दैनन्, ऱ्यासनल प्रोसेसलाई मात्रै लगिकन इमोसनल बायसलाई हटाइकन हेर्दैनन्। भेडा त हामी हुने नै भयौँ।
भनेको एकदम त्यो डेप्थ कुरा, अलिक गहिरा कुरा, अलि अलि बौद्धिक कुरा भनौँ न, एउटा एउटा उचाइका कुराहरूलाई चाहिँ एडप्ट गर्न पनि सक्नु पर्दो रहेछ।
हामी
खालि दिएर मात्रै ग्रहण गर्न सकिएन भने प्रदान गरेर मात्रै पनि खास त्यसले काम गर्दो रहेछ। त्यसो भए होइन सर, लिनेले लिन सक्नु पऱ्यो नि, दिनेले त देला होइन?
अनफर्चुनेट होइन, एक्ज्याक्टली सर, हो हो होइन। हामीलाई एउटा प्रब्लम के छ सर, हामीलाई धेरै जसो व्यक्तिलाई बकमफुसे टाइपको कुरा या सतही कुरा नै एकदमै डिप लागिरहेको हुन्छ कि, जस्तो जिन्दगी के हो र, नदीको दुई थोपा त हो नि, वाह कस्तो डिप, कस्तो डेप्थ, कस्तो मार्मिक, के छ त्यसमा मार्मिक भने एकछिन सोच्यो भने छैन कि फेरि त्यसपछि होइन।
ए अँ। आहा, ठिक हो।
हो, यसबाट हामी डेप्थमा जान सक्छौँ होइन, डेप्थमा जाने सम्भावना छ, पहिला जानु पऱ्यो नि त नि।
आहा, आहा, छ। आहा।
सो सर्फेस कुरालाई नै जब हल्का मेटाफोरसँग जोडिदियो, हामी त्यसलाई नै कस्तो डेप्थ भनेर मान्छौँ कि नेपालको कन्टेक्स्टमा।
आहा, हजुर।
किनकि अलिकति एकाडेमिकल पर्सपेक्टिभबाट हेर्ने, अलिकति वास्तवमा डेप्थमा जाने, डिग इन गर्ने त्यो लेभलको एउटा फिलोसफिकल टेन्डेन्सी भएको जनसङ्ख्या अलिकति कम छ।
हजुर। सर, यो हजुरको धेरैवटा भिडियोहरू हेर्दाखेरि अलिकति फोकस चाहिँ अब धेरैवटा कुराहरूमा छ। एउटा त सरको प्रस्तुतिकरण पनि बडा गजब छ अरूको भन्दा। सामान्यतया एउटा आफ्नै खालको एउटा शैली सरले निर्माण गर्नुभएको छ, अलिकति हाई स्पिडमा र मान्छेलाई एकदमै त्यो बाँध्न सक्ने त्यो बहुत अद्भुत क्षमता सरमा छ। र सरले त्यो कुराकानी गर्दै गर्दाखेरि मैले अलिक केही भिडियोहरू हेरेर कुराकानी गर्दाखेरि त्यो माइन्डसेटको कुरालाई सरले अलि अलि बढी जोड गरेर कुराहरू गरिरहनु भएको हुन्छ। ठ्याक्कै यो के हो सर, माइन्डसेट भनेको के हो अथवा यसले सक्सेसमा कस्तो खालको म्याटर राख्छ? जस्तै एउटा भिडियो म हेर्दै थिएँ, जस्तो हामी चाहिँ त्यो कछुवा र खरायोको जुन कथा सुनेर हामीले हुर्क्यौँ नि, त्यसलाई पनि सर म सुन्दै थिएँ, ला यही कथा त नभने भए नि हुन्थ्यो त लागेको थियो। तर लास्टमा सरले यसरी भनिदिनु भयो, वास्तवमा त्यो धेरै मन पऱ्यो मलाई। जुन माइन्डसेट हामीसँग छ, अलिकति माइन्डसेटको बारेमा कुराकानी गर्दै यो कथाको बारेमा पनि थप प्रश्न पार्न जस्तो लाग्यो आज सर।
माइन्ड एउटा तरिकाले सेट भएको अवस्थालाई हामीले माइन्ड सेट भन्यौँ।
हो।
हामी भन्छौँ नि त mind is a blank sheet of paper, त्यसमा जे लेख्यो त्यही हुन्छ।
हो।
अनि हामी सबै व्यक्तिको आफ्नो किसिमको माइन्ड सेट हुन्छ सर। त्यो माइन्ड सेटलाई हामीले माइन्ड फर्टाइल बनायौँ भने हामीले संसारलाई हेर्ने पोसिबिलिटी बेग्लै लेभलमा हुनसक्छ।
हजुर।
हामी धेरै कुराप्रति बढी ओपन हुन सक्छौँ, धेरै क्लोज हुँदैनौँ, धेरै ट्रेडिसनल नभएर हामी सम्भावना हेर्न सक्छौँ, लाइफलाई अझै बढी क्लियरर तरिकाले हामी हेर्न सक्छौँ र धेरै पोसिबिलिटी ल्याउन सक्छौँ भन्ने कुरा हो।
हो।
माइन्डसेट गजबको। तपाईँ चाहनुभयो भने तपाईँ बिहानै उठ्न सक्नुहुन्छ, चाहनुभयो भने तपाईँ रातिसम्म बस्न सक्नुहुन्छ, चाहनुभयो भने तपाईँले आफूलाई पुस गरिकन कतिपय हेल्थहरू पनि तपाईँले आफ्नो केयर गर्न सक्नुहुन्छ, चाहनुभयो भने तपाईँले बेटर रिजल्ट ल्याउन सक्नुहुन्छ, चाहनुभयो भने माइन्डसेट, आफ्नो हेर्ने नजरिया तपाईँले हल्का परिवर्तन गर्न साथै एक वर्षमा हुने काम तपाईँ एक महिनामा गर्न सक्नुहुन्छ, एक महिनामा हुने काम तपाईँ एक हप्तामा तपाईँ भ्याउन सक्नुहुन्छ खासमा, होइन?
उहुँ,
सो यो सबै कुराहरू केले डिटरमाइन गरिरहेछ भन्दाखेरि माइन्डसेटले। Mindset is not everything.
उहुँ, हो, हो, अँ,
धेरै तपाईँ त्यहाँ अनेकौँ ट्रेनर बोलाउनुहुन्छ, धेरै व्यक्तिले भन्लान् कि सोचाइ हरेक थोक होइन बाबा, होइन, सोचाइ सबै थोक होइन, तर सोचाइ is a very valuable thing, it is a very valuable asset.
अँ, उहुँ,
तपाईँको सोच्ने तरिका, माइन्डसेट यो नै हो है, यो नै हो है, त्यसले तपाईँको लाइफलाई धेरै लेभलमा डिफाइन गरेर आएको हुन्छ।
उहुँ,
त्यसले गर्दा जति तगडा तपाईँको माइन्डसेट, जति फौलाद तपाईँको माइन्डसेट र जति फर्टाइल तपाईँको माइन्ड, त्यति नै तपाईँको निम्ति पोसिबिलिटी बढी आउँछ नै।
उहुँ, अँ, उहुँ। सर, यसको अलिकति डेप्थमा जाउँ है, किन यो चाहिँ एकदम नयाँ लाग्यो कि मलाई कुराकानी, जति मान्छेहरूलाई एउटा राम्रो पनि होस्। माइन्डसेट भनेको हाम्रो सोचाइ होइन त सर, हामीले कसरी सोच्छौँ कुनै कुरालाई, हो, प्याटर्न, सोच्ने प्याटर्न, त्यसो यही कुराले नै धेरै कुराहरू चाहिँ डिटरमाइन गर्छ।
हाम्रो सोच्ने प्याटर्नहरू सर, हामीहरूको प्याटर्नमा चलिरहेको हुन्छ दिमाग, त्यो प्याटर्नलाई हामीहरू माइन्डसेट भनौँ।
हामीले कुन कुरालाई कसरी सोच्छौँ भन्ने, कसरी दृष्टिकोण निर्माण गर्छौँ भन्ने कुरा चाहिँ हाम्रो दैनन्दिन व्यवहारमा रिफ्लेक्ट हुन्छ होइन।
कसरी हामी पर्सिभ गर्छौँ, कसरी केलाउँछौँ, हो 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 हो,
त्यसले चाहिँ परिणाम निकाल्ने हो नि त। हामी कसरी सोच्छौँ त्यही अनुसारको काम गर्छौँ, कसरी काम गर्छौँ त्यही अनुसारको रिजल्ट हुन्छ त्यो, होइन?
एकदमै त्यसले एकदमै इन्फ्लुएन्स गर्छ रिजल्टलाई।
यसरी जान्छ। अनि जनरल हामीले राख्ने माइन्डसेटहरू आम मान्छेको कुरा गरेको, केही एक्स्ट्रा अर्डिनरी मान्छेले सोच्ने कुरा फरक होला, आम मान्छेले राख्ने माइन्डसेट चाहिँ कस्तो खालको छ त सर? त्यसले चाहिँ सक्सेसतिर जाने खालको छ कि अथवा नजाने खालको छ कि, अथवा कस्तो हुनपर्छ माइन्डसेट? यसको अलिकति डेप्थमा जाउँ न सर अझै।
एउटा दुईवटा फेमस एकदमै पपुलर माइन्डसेटको क्याटेगोरी छ सर, होइन?
हजुर।
एकजना फिलोसफर स्कलरले निकाल्नु भएको फिक्स्ड माइन्डसेट र ग्रोथ माइन्डसेट भन्नुहुन्छ उहाँले। फिक्स्ड माइन्डसेट भनेको त्यो किसिमको माइन्डसेटले कुराहरू तपाईँलाई लिमिट गराइदिन्छ, you stay in limitation.
आहा।
ग्रोथ माइन्डसेटले तपाईँलाई बढी पोसिबिलिटीतिर फोकस गराइदिन्छ। जस्तो फिक्स माइन्डसेट भनेको के भयो त, मसँग जति स्किल छ, जति ट्यालेन्ट छ त्यति नै हो, त्योभन्दा बढी हुन सक्दैन। फिक्स्ड माइन्डसेट धेरै व्यक्ति तपाईँले भेट्न सक्नुहोला जसले भन्नुहुन्छ कि म म्याथमा राम्रो छैन, त्यो मेरो निम्ति बाटो नै होइन, त्यसमा मैले इम्प्रुभमेन्टै ल्याउन सक्दिनँ, मेरो स्पोर्ट्समा यति नै हो, योभन्दा बढी हुन सक्दैन, मैले आँटेर पनि हुँदैन।
हो, हो, हो। सक्दिनँ।
फिक्स माइन्डसेटमा के पऱ्यो त, होइन जे दिनु छ माथिबाट आउने हो, त्योभन्दा बढी चाहेर पनि हुँदैन, खोजेर पनि हुँदैन, योभन्दा बढी गर्न पनि सकिँदैन। यो सबै फिक्स्ड माइन्डसेटको लक्षण भयो जसले तपाईँको जीवनलाई के बनायो त फिक्स्ड, त्योभन्दा माथि तपाईँ जानै सक्नु भएन। होइन, बढी पढेर केही पनि हुँदैन, बढी मेहनत गरेर केही पनि हुँदैन, जति पाउने हो त्यति मात्रै पाउने, फिक्स्ड।
आहा।
भने ग्रोथ माइन्डसेटले के भन्यो त, मेहनत गर्यो भने बढी रिजल्ट आउन सक्छ, होइन, सम्भावना त्यहाँनिर देखियो। म कुनै कुरामा कमजोर छु तर मैले राइट तरिकाले प्र्याक्टिस गरेँ भने त्यो कमजोरीलाई मैले हिल गर्न सक्छु र म आफ्नो स्ट्रेन्थतिर अगाडि जान सक्छु। यो भनेको तपाईँको ग्रोथ माइन्डसेट। किनकि तपाईँले के विश्वास गर्नुभयो, मैले राइट एफोर्ट दिएँ भने ममा इम्प्रुभमेन्ट हुनसक्छ। फिक्स माइन्डसेट के हो, जे हो लक हो। ग्रोथ माइन्डसेट के हो त, लक हुनसक्छ, लकको एकदमै ठुलो इम्पोर्टेन्स होला, तर हार्डवर्कले मेरो लाइफलाई अर्को लेभलमा पनि लग्न सक्छ।
आहा। आहा, ओ, ओ।
यो भनेको ग्रोथ माइन्डसेट छ। भनेपछि फिक्स माइन्डसेटले के गरिरहेछ, तपाईँलाई पछाडि ल्याइरहेछ, जहाँ हुनुहुन्छ त्यहीँ उभ्याइरहेछ।
आहा।
ग्रोथ माइन्डसेटले तपाईँलाई अगाडि बढ्नको लागि सम्भावना दिइरहेछ। अर्को तरिकाले हेरौँ सर, हाम्रो फोकसको कुरा पनि यहाँ एकदमै इम्पोर्टेन्ट छ।
ओ, ए, ओ।
हामी केमा ध्यान दिने त? हामी ध्यान कुनै कुरामा दिन्छौँ भने हाम्रो माइन्डसेटले पनि असर पार्छ त्यसमा, होइन? जस्तो कतिपय व्यक्ति पास्टमा धेरै ध्यान दिन्छन्, तर ग्रो गर्नु छ भने फ्युचरमा बढी ध्यान दिनुहोस्, आनन्दमा बस्नु छ भने प्रेजेन्टमा बढी ध्यान दिनुहोस्, पोसिबिलिटीमा रमाउनु छ भने फ्युचरमा बढी तपाईँ ध्यान दिनुहोस्, बितेको कुरा सोचेर ठुस्स हुनु छ भने तपाईँ पास्टमा बढी ध्यान दिनुहोस्, होइन सर? ममा के छैनमा तपाईँले ध्यान दिनुभयो, ममा के छैन, तपाईँ डिसेटिस्फाइड हुने सम्भावना बढी भयो। ममा के के छ त्यो तपाईँले सोच्नुभयो भने तपाईँमा ग्रेटिट्युड आउने सम्भावना भयो।
आहा।
म के के गर्न सक्दैन भनेपछि तपाईँको फोकस अलिकति बढी नेगेटिभिटीतिर भयो।
आहा।
कहिलेकाहीँ एनालिसिसमा यसले हेल्प गर्छ, तर एनी टाइम तपाईँ ममा के छैन, यो पनि छैन, त्यो पनि छैन, अरूसँग यो छ, तपाईँ त्यो माइन्डसेटबाट तपाईँले सोच्नुभयो भने you feel bad.
आहा।
तर ममा के के छ, के के हुनसक्छ, के के सम्भावना मैले ल्याउन सक्छु, त्यता तपाईँको फोकस छ भने त्यो फोकसले तपाईँमा अझै ग्रोथ ल्याउन सक्यो। अर्को हाम्रो फोकस कता हुन्छ त प्रब्लममा।
प्रब्लममा।
प्रब्लम के के छ, कतिपय व्यक्तिको फोकस सोल्युसनतिर अझै बढी हुन्छ सर। अनुराग मालो भन्ने एकजना मेरो साथी, इन्डियाको साथी, आम सो सरी, इन्डियाको साथी, उहाँ अन्नपूर्ण बेस क्याम्प चढ्दा चढ्दै क्रेभ्यासमा खस्नुभयो।
आहा।
न्युजमा पनि धेरै आयो यो कुरा।
आयो, हजुर।
3 कि 4 दिनपछि उहाँलाई भेटाइयो, क्रेभ्यासको खाल्डोमा गइकन भेटाइयो, माथि ल्याइयो, जीवित, सर्भाइभिङ, ब्रिदिङ, मिराकल, बाँच्नुभयो। मेडिसिटीमा राखियो 1-2 महिना। अहिले इन्डियामा हिज गिभिङ सेमिनार्स, होइन, हिज डुइङ आउटस्ट्यान्डिङ।
आहा, आहा, आहा।
त्यो दौरानमा उहाँको जब भाइ यहाँ आउनु भएको थियो आशिष, उहाँसँग मैले धेरै टाइम स्पेन्ड गरेँ।
हजुर।
त्यो रेस्क्यु मिसनमा हामीहरू सँगै एकदमै लागि पऱ्यौँ। मैले त्यतिखेर के पाएँ भन्दाखेरि त्यो मान्छेको, आशिषको त्यो टाइममा जब एभ्रिथिङ is bad, कोही छैनन् त्यति मजाले सपोर्ट गर्ने, वाट्सएप भरि भरि बाढी आएको छ हेल्प गर्नको लागि, तर फिल्डमा सबै मान्छेले के भन्छ त?
आहा। आहा, हो।
Anurag is dead, nothing can happen, he is not able to make it, he must be already dead. So that is the kind of environment. But Ashish, that guy, he is still believing that something is gonna happen. अनि आशिषको ब्रदर पनि त्यहाँ हुनुहुन्छ, सुधीर भाइ, होइन?
आहा।
So they are completely believing कि पोसिबल छ, अझै जिउँदैछ, 3 दिन भइसक्यो, he must be living, he must be breathing.
आहा, आहा।
Solution, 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 त्यो माइन्डसेट के सर, रिजल्ट पनि आयो कुनै न कुनै रूपमा।
आहा। आयो, हो, हो।
So this is what it is sir. तपाईँको माइन्डसेटले तपाईँको जीवनमा पाउने प्रोस्पेक्टलाई ग्रेट लेभलसम्म इन्फ्लुएन्स गर्छ डेफिनेटली।
एक थरी मान्छे चाहिँ एकदमै सामान्य अवस्थामा पनि समस्या समस्या देख्छन् होइन, अप्ठ्यारो, जटिलता हुँदैन, सकिँदैन, सम्भव छैन, यो खालको एउटा माइन्डसेट भयो होइन सर। यसले चाहिँ ओह्रालोतिर मात्र लगिराख्यो होइन।
यसले तपाईँलाई प्रब्लममा उल्झाउने सम्भावना बढेको हुन्छ सर।
तर अर्को चाहिँ एकदमै जटिल अवस्थामा पनि, क्रिटिकल अवस्थामा पनि त्यहाँ आशा देखिरहन्छन् होइन।
हुन्छ नि सर, एक्ज्याक्टली त्यो खालको माइन्डसेट हुन्छ मान्छेहरूमा। ममा त्यो किसिमको माइन्डसेट छ भनेर म भन्दैन, तर कतिपय व्यक्तिमा हुन्छ। अनि सोल्युसन फोकस्ड माइन्डसेटले बेटर रिजल्टहरू एट्र्याक्ट गर्छ डेफिनेटली।
त्यस कारणले हाम्रो माइन्डसेट चाहिँ सकारात्मकतातिरको हुन पर्यो।
सकारात्मक म भन्दिनँ सर, होइन, you don't always need to have very positive thinking.
ओहो।
एकदमै पोजिटिभ थिङ्किङ भने के हो त? नदीको किनारमा हुनुहुन्छ थापाथलीमा, नदी गनाइरहेछ, कहाँ गनाएर, यो त बास्ना हो, यो त भगवान्को कृपा हो, वाह ओहो गजब। त्यो किसिमको पोजिटिभ थिङ्किङले त त्यति हेल्प नगर्ला। पावरफुल थिङ्किङ चाहियो। एउटा नेगेटिभ थिङ्किङ छ, अर्को पोजिटिभ थिङ्किङ छ, अर्को पावरफुल थिङ्किङ छ सर।
पावरफुल थिङ्किङ।
तपाईँलाई आन्दोलन गर्नु छ, रेभोल्युसन ल्याउनु छ, नयाँ चेन्ज ल्याउनु छ आफ्नो लाइफमा, संसारमा, सोसाइटीमा, कहीँ पनि पोजिटिभ मात्रै भएर हुन्न है। पोजिटिभिटीले पोजिटिभ इमोसन ल्याउँछ, डोपामिन बढी ल्याइन्छ तपाईँको दिमागमा, तपाईँको शरीरमा, होइन सर? तर पावरफुल थिङ्किङले चेन्ज ल्याउँछ। नेगेटिभ थिङ्किङ भनेको के हो? ए नदी यस्तो फोहोर छ, कोही सफा गर्ने होइन हेट भने आफूले पनि बोतल फाल्यो। Negative thinking, negative behaviour. Positive thinking भनेको के भयो त फोहोर भए, यसमा पनि गजबको जीवहरू छन्, होइन, यसमा पनि गजबको प्राणीहरू छन्, माहौल यस्तो गजबको छ, के भएर ठिक छ नि, लिन सक्नुपर्छ यो बास्ना पनि।
ठिक छ।
पोजिटिभ, ऱ्याडिकल पोजिटिभ थिङ्किङ होइन सर। पावरफुल थिङ्किङ भनेको फोहोर छ, सुधारिन्छ, या म सुधार्छु या सुधार्नलाई सहयोग गर्छु। ब्याड छ, बेटर हुनसक्छ, गुड छ, अझै बेटर बनाउन सकिन्छ। यो अवस्था छ, यो अवस्थाभन्दा म अपग्रेड डेफिनेटली गर्न सक्छु। तपाईँको लाइफमा, रिलेसनसिपमा, फ्यामिलीमा, तपाईँको अर्गनाइजेसनमा, तपाईँको कन्ट्रीमा, कुनै पनि ल्यान्डस्केपमा सर अवस्था के छ, let's make it better. यो पावरफुल थिङ्किङले नै रिजल्ट ल्याउँछ, यो पावरफुल थिङ्किङले नै एउटा व्यक्तिलाई लिडर बनाउँछ र त्यसले नै ट्रान्सफर्मेसन ल्याउने हो।
खालि हामीले त पोजिटिभ र नेगेटिभ थिङ्किङ मात्र सुनेका थियौँ कि सर, अर्को थिङ्किङ पनि रहेछ, पावरफुल थिङ्किङ।
सो यसको लागि के चाहियो त सर? यो मैले कहीँबाट सुनेर भनेको कुरा नै होइन, सिम्पल थिङ्किङ हो सर यो, होइन? अर्को सिम्पल थिङ्किङ, जे सुनिएको छ त्यसलाई मात्रै पत्याउने होइन। Use your common sense. Negative thinking छ, पोजिटिभ थिङ्किङ छ, त्यसले चेन्ज ल्यायो त नहुन सक्छ, लुपहोल छ पोजिटिभ थिङ्किङको। पावरफुल थिङ्किङ, सिम्पल सोचाइबाट यो किसिमको क्ल्यारिटीमा हामी पुग्न सक्छौँ। क्ल्यारिटी र depth is very powerful thing.
सकारात्मक सोच्ने भनेर गन्धलाई पनि बासना भनेर हिँड्न त मिलेन नि त।
मिलेन। म चाहिँ सकारात्मक सोचाइको फ्यान होइन सर। म चाहिँ सकारात्मक सोच्नु सोच्नु भन्दा म त रिसाउँछु पनि, स्ट्रेस पनि हुन्छ, मान्छेहरू एकदमै मातेका छन्, अलिकति स्ट्रेस ल्याऊ भनेर पनि भन्छु। लाइफमा प्रोग्रेस गर्नु छ, प्रोग्रेसै भइरहेको छैन भने उसलाई 10 घन्टा सुत भनेर म भन्दिनँ। मेहनत गर, प्रेसर ल्याऊ, हल्का स्ट्रेसमा बस, आफैसँग हल्का रिसाऊ, जाग, उठ, दौड, भौतारी र बवाल गर। त्यो पावरफुल सोचाइ दिमागमा राख, हिम्मत नहार सर।
त्यसमा एक किसिमले धेरै सकारात्मक अथवा सकारात्मक सोचाइ भनेको के हो नबुझेर पनि हुनसक्ला होइन, तर धेरै सकारात्मक बन्ने तिरको दौडमा लाग्नु भनेको त्यो प्रगतिलाई रोकिनु पनि हो। त्यसमै सरले यतातिर इङ्गित गर्न खोज्नु भयो, जे छ अब ठिकै छ, पोजिटिभली लियो हुन त यस्तै छ, भएन पछि होला भनेर एकदम धेरै फेरि पोजिटिभतिर मात्र लाग्यो भने त सरले भने जस्तो रोकिन सक्छ नि त, भइरहेको छैन भने त्यहाँ स्ट्रेसमा पनि जान पर्यो होइन।
एन्ड डेफिनेटली डेफिनेटली रोकिन सक्छ, डेफिनेटली आवश्यकता भयो नि सर। हाम्रो यत्रो धेरै इमोसन छ, एउटा इमोसनलाई हामीले डेभिल इमोसन भन्दैछौँ, नेगेटिभ इमोसन, अर्कोलाई हामीले पोजिटिभ इमोसन भन्दैछौँ। नेगेटिभ इमोसन कामै नलाग्ने भनेर भन्दैछौँ, काम छ त। तपाईँ जेलस हुनुभयो कोही व्यक्तिसँग, तपाईँमा जोस आउँछ क्या सर, केही गरौँ भन्ने जोस आउँछ क्या। त्यो व्यक्तिलाई प्रुभ गर्नलाई या आफ्नो त्यो इमोसन हटाउनलाई या जेलस फिल नगर्नको लागि। जेलसी नराम्रो इमोसन हो, तर त्यो इमोसनले कुनै सहयोग पनि गर्न सक्छ। एङ्गर नराम्रो, रिस नराम्रो भन्छौँ नि, तपाईँ रिसाएको बेलाको जतिको कन्फिडेन्ट अरू बेला हुनुहुन्न सर। शिवजी, जब जब तपाईँलाई रिस उठ्छ, यो हाइली कन्फिडेन्ट सुरु गर्नुहुन्छ, सुरु नगरेको कुरा, जोस आउँछ जुन जोस तपाईँमा आएको छैन, त्यो खालको डिसिसन बन्छ जुन डिसिसन अहिलेसम्म बनेको छैन, त्यो व्यक्तिसँग जो व्यक्तिलाई तपाईँ रेस्पेक्ट गर्नुहुन्छ, एक मोमेन्टमा रिसाएपछि तपाईँ त्यो कुरा भनिदिनुहुन्छ जुन मनमा गढेको छ भन्ने तपाईँसँग हिम्मत छैन।
ठिक हो। ठिक हो।
यत्रो आफूभन्दा हाइट ठुलो व्यक्तिले तपाईँ एकचोटि भयो भने फड्काइदिन सक्नुहुन्छ।
ठिक हो।
एङ्गर भनेपछि एङ्गरले अफकोर्स तपाईँको स्ट्रेस लेभल बढाउँछ, रोगहरू आउन सक्छ शरीरमा, तर त्यसको एडभान्टेज के छ त? एङ्गरले तपाईँलाई भन्छ be confident, be a warrior, make some decision, गर्दै आँट्दै, त्यो एङ्गरको इमोसन हो, होइन सर? अनि stress is a difficult emotion to handle, होइन सर? तर स्ट्रेसले गर्दा त्यो प्यानिक, प्रेसर, काम सकाउँ काम सकाउँ हुनसक्छ नि त नि तपाईँलाई, होइन सर? प्रेसरले गर्दा काम सकाउँ काम सकाउँ हुनसक्छ नि त नि। त्यसले गर्दा नेगेटिभ इमोसनको पनि इम्पोर्टेन्स हुन्छ।
ए।
तर एउटा लेभलभन्दा बढी नेगेटिभ इमोसन भयो भने तपाईँ बर्नआउट हुनुहुन्छ र बर्नआउट भइसकेपछि कहिलेकाहीँ एक्जर्सन हुन्छ। त्यो भनेको यदि जिन्दगी बलुन हो भने त्यो बलुन फुट्छ, that's not that good.
फेरि त्यो प्रतिको पनि फेरि दृष्टिकोणकै कुरा आयो होइन सर? जस्तो रिसप्रतिको दृष्टिकोण के राख्ने, रिसाउनै हुँदैन भन्ने कुराले पनि त भएन सरले अहिले भनेको कुरा साँच्चै हो। त्यो कतिपय हामी दैनन्दिन जीवनमा पनि महसुस गर्छौँ, भइरहेछ, प्रयास गरिरहेछ, गर्दैन, रिसाउनै पर्यो। रिसाएपछि फेरि काम बनिरहेको पनि हुन्छ क्या सर कतिवटा कामहरू गर्दै गर्दैन।
Help गर्छ डेफिनेटली।
हिजो अस्ति मात्रै कम्पनी रजिस्ट्रार कार्यालयमा यति धेरै दिनदेखि धाइरहेछ, सामान्य काम छ, गर्दै गर्दैन, अनि एकचोटि रिसाएपछि गर्यो क्या सर काम कर्मचारीले। भर्खरको यो एकदम यो हप्ताको मात्र मेरो अनुभव छ क्या सर यस्तो है।
होइन हो, त्यही त हो।
रिसाउनु पनि जरुरी हुँदो रहेछ कि उस्तै त्यस्तै उस्तै सन्दर्भमा चाहिँ।
डेफिनेटली म त कहिले नरिसाउनुहोस्, कहिले स्ट्रेसमा नआउनुहोस्, कहिले पनि जेलस नहुनुहोस् भन्दिनँ। जेलस हुनुहोस्, चाहियो नि त, एउटा थर्स्ट चाहियो आफूमा। हल्का रिसाउनुहोस्, रिसाउनु पर्ने ठाउँमा आफैसँग रिसाउनुहोस्, आफ्नो ब्याड ह्याबिटसँग रिसाउनुहोस्, आफूले गर्न नसकेको कामसँग रिसाउनुहोस् एक लेभलसम्म। अलिकति एक्सट्रिममा गयो भने त्यो डिजास्टरमा कन्भर्ट हुनसक्छ। जस्तो positive emotion, be happy be happy भन्छन् नि, तपाईँको अगाडि अब कतिपय स्पिकर आउँछन्, धेरै व्यक्तिले गर्ने कुराहरू यही लाइनमा हुन्छ, ह्याप्पी ह्याप्पी।
धेरै छन् अब।
ह्याप्पीले मान्छेलाई मूर्ख बनाउँछ सर। तपाईँ यसो विचार गर्नुहोस्, जब तपाईँ एकदमै खुसी हुनुहुन्छ, खल्टीमा मात्र छ 1000 रुपियाँ, तपाईँले 800 रुपियाँ कसैलाई दिन बेर लाउनुहुन्न, खुसी हुनुहुन्छ, त्यो हेल्प भयो, जसलाई पैसा दिनुभयो उसलाई हेल्प भयो, तर तपाईँ मूर्ख हुने सम्भावना पनि भयो है।
हजुर।
एट the same time जब तपाईँलाई तनाव छ, हेल्प गर्न मन लाग्दैन त्यति, दिमाग क्रिटिकल पनि हुन्छ त्यतिखेर, सजिलै अरूलाई पत्याउनुहुन्न।
ठिक।
जब खुसी हुनुहुन्छ तपाईँ पत्याउनुहुन्छ, ट्रस्ट बढी गर्नुहुन्छ, अरूले भनेको कुरा मानिहाल्नुहुन्छ, तपाईँलाई आफैलाई घाटा हुनसक्छ। भनिन्छ, अध्ययनले देखायो कि जो व्यक्ति एकदमै धेरै खुसी छ या एकदमै खुसी भएको बेला तपाईँले ब्याड डिसिजन लिने सम्भावना पनि हुन्छ।
भनेको यो सबै कुरालाई एउटा सन्तुलनमा चाहिँ राख्नु पर्यो होइन सर?
सन्तुलन त बवाल कुरा हो सर,
त्यसो भए अब खुसी नै हुनु हुँदैन पनि भन्न खोजेको होइन है। फेरि हाम्रो यो कुराबाट चाहिँ ए ल सबै आउँथे यहाँ खुसी हुनुपर्छ भन्थे, सबै आउँथे पोजिटिभ सोच्नुपर्छ भन्थे, सबै आउँथे रिसाउनु हुँदैन, रिसलाई यसरी नियन्त्रण गर्नुपर्छ भन्थे।
अफकोर्स not.
तर आज सौनक भट्ट आउनुभयो, रिसाउनुपर्छ भन्नुहुन्छ, खुसी मात्र नहुनु है मूर्ख बन्नेला भन्नुहुन्छ, ईर्ष्या राख्नुपर्छ भन्नुहुन्छ, के भइरहेछ भन्ने लाग्ला।
मूर्ख बनिएला।
फेरि त्यसो चाहिँ होइन, फेरि यसको हामी सन्तुलनको कुरा गर्दैछौँ होइन त सर?
सन्तुलन गजबको कुरा हो सर। इकोसिस्टम पृथ्वी किन एक्जिस्ट भइरहेछ त? सन्तुलनले गर्दा। तपाईँको शरीर जुन अवस्थामा छ नि, सन्तुलनले गर्दा। यो 5वटा एलिमेन्ट जुन हामीहरूले भन्छौँ, सन्तुलन छ, सन्तुलन भएको कारणले गर्दा यो सृष्टि चलिरहेको छ, हाम्रो जीवन चलिरहेको छ, होइन? Balance is an amazing thing, तर ब्यालेन्स पाउन त्यत्तिकै कठिन छ जतिको सजिलो ब्यालेन्सको बारेमा कुरा गर्न छ है।
ठिक हो सर। अब त्यो अघि ठ्याक्कै छँदै यो माइन्डसेट अन्तर्गतकै यो कुरा पर्छ। मैले सुन्दै थिएँ एउटा बडा गजबको कथा, यो एकचोटि सरकै मुखारबिन्दबाट सुनौँ भन्ने लाग्यो मलाई। किन हामीले सुन्दै आएको त्यो खरायो र कछुवाको कथा छ नि, सानोमै त्यो 3-4 कक्षाकै कोर्समा राखेको छ क्या सर। हरेक विद्यार्थीले पढ्छ कि थाहा छ खरायो धेरै कुद्छ, र यो पनि थाहा छ कि फर्स्ट चाहिँ कछुवा हुन्छ कि हाम्रो कथामा। तर यो कथालाई सरले यसरी रिमेक गर्नुभएको छ कि त्यहाँ क्लाइमेक्स अर्कै छ। एकचोटि त्यो कथा सरकै मुखार किन त्यहाँ नहेर्नु भएको पनि हुनसक्छ धेरैले, यो हाम्रो दर्शकहरूलाई पनि धेरै लाभदायक हुन्छ। अनि त्यो भित्र कति डेप्थ छ भन्ने बारेमा अनि हामी कुराकानी गरौँला।
सर, पहिलो कुरा त यो इन्टायरली मेरो रिमेक होइन, मैले पनि कतैबाट यो सुनेर लिएको हुँ, होइन सर।
एकचोटि प्लिज सर यो कथा सुनाउन। ठिक छ हजुर, ठिक छ हजुर।
त्यसपछि आफ्नो तरिकाले हल्का मोडिफिकेसन दिइयो। त्यसपछि एकादेशमा एउटा जङ्गलमा कछुवा र खरायोको भेटघाट भयो, होइन? अब पहिलेदेखि उहाँहरूको युद्ध चलिराख्ने, आफ्नो किसिमको वार चलिराख्ने, ब्याटल चलिराख्ने, इगो क्लास हुने, इगो क्लास भयो यसपालि। टक्क इगो क्लास भइसकेपछि के हो न्यु खोजेको, न्यु खोजेको भन्यो, अँ के गर्छस् के गर्छस् भन्यो। कछुवाले जङ्गेर भन्यो त्यसपछि, के हान्ने हो, हान्ने हो, कम्पिटिसन हान्ने हो, हानिदिउँ न त के हो भनेर भन्यो त्यसपछि खरायोले, होइन? ल हुन त हानिदिउँ, के कम्पिटिसन हान्ने, रेस हानिदिउँ भन्यो कछुवाले पनि। अब खरायो टुवा पऱ्यो, रेस हान्ने भन्छ मसँग, ल हुन्छ हानिदिउँ न त भने।
ल रेस हानिदिउँ भनिकन दुवैजना अब डाँडाको टुप्पोमा गए। यहाँबाट त्यहाँसम्म जाने भनिकन टक्क हात्ती पनि आएको थियो जजको रूपमा। हात्तीका आए, टक्क गन लिए एउटा, अनि मार्क भने दुवैजना आफ्नो पोजिसनमा छन्, गेट सेट भने दुवैजना एकदमै तमतयार छन्, गो भनेर गन फायर गरे। दुवैजना तीव्र गतिमा दौड्यो। त्यसपछि ए खरायो मस्तले 20-30 किलोमिटर पर आवरको स्पिडमा, कतिसम्म उहाँको स्पिड जोरदार तरिकाले दौड्यो। कछुवा पनि बबाल आफ्नो फुल पोटेन्सियलको साथमा 5 मिटर पर आवरको स्पिडमा। मुख्य कुरा यहाँ फुल पोटेन्सियल हो है, कछुवाले मेहनत गरेका छन् नि, फुल पोटेन्सियल दिइरहेका छन् होइन सर, फुल पोटेन्सियलमा दिए।
ठिक छ।
दुवै दौडे दौडे बबाल तरिकाले दौडिए, डाँडाको टुप्पोमा मिठो हावा चलिरहेको गर्मीको मौसममा होइन, अगाडि अगाडि जाँदै गरेपछि खराले यसो पछाडि फर्केर हेरिए, कछुवा त अलिकति परै छन्। कछुवा परै देखेपछि टक्क अगाडि एउटा मिठो रुख, ठुलो रुख, रुखको तल मजाले गएर बसे, मजाको हावा आइरहेछ। यसो बसे बसे बस्दा बस्दा आँखा यसो ढकमक्क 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 निदाएछन् ब्रो त। अब पछाडिबाट आइरहेछन् कछुवा, कछुवा आइरहेछन्, खरायो सुतेको पनि देखे, आयो आयो आयो, खरायो नथाहा पाओस् भन्ने तरिकाले बिस्तारै बिस्तारै खरायोलाई क्रस गर्यो, क्रस गर्यो, अगाडि गयो, फिनिस लाइन अगाडि छ, फिनिस लाइनतिर पुग्दैछन् पुग्दैछन्, पुग्दा पुग्दै पुग्दा पुग्दै पुग्दै खरायोले टरक्क आफ्नो आँखा खोल्यो, कछुवा त अगाडि पुगेको देख्यो, फुर्र दौड्यो, जित्यो है। जितिसकेपछि अब टुवा खरायोले जित्यो, खरायोले जित्यो, खरायोले जित्यो होइन त।
जित्यो कसले? खरायोले जित्यो।
अब कछुवा साइको त्यहाँनिर, कछुवा साइको पऱ्यो, खरायो दङ्ग परिरहेछ, हात्ती पनि त्यहाँनिर आयो। अनि कछुवाले चिच्याएर भन्यो, झेल्ला गरिस् तैँले, झेल्ला गरिस्। खरायोले सोध्यो, किन के भयो झेल्ला, तैँले किताब पढाएको छैनस् क्या हो, कसले जित्छ थाहा छैन तँलाई, त बिर्सिस्, तँ त्यहाँ सुत्या सुत्दै गर्छौ भने मैले जित्छु भनेको कछुवाले। अनि खरायोले भने, हो बाबु मैले किताब पढेको छु, त्यही भएर म यो गेममा पार्टिसिपेट गरेँ नयाँ तरिकाले। मेरो पुर्खाहरूले मिस्टेक गरे, पुर्खाहरूले गल्ती गरे र त्यो गल्तीबाट मैले सिकेँ। यदि हिजोकै गल्ती म आज पनि दोहोऱ्याउने हो भने म त्यही व्यक्ति भएँ, म त्यही मान्छे भएँ, त्यही खरायो भएँ। तर तँलाई जित्नको लागि पुर्खाबाट सिकेको कारणले गर्दा, किताबमा पढेको कुरा रटेको मात्रै होइन, युज गर्ने भएको कारणले गर्दा मैले यो गेम खेलेँ नयाँ तरिकाले। र त्यहाँ लेसन आयो, यदि जिन्दगीमा बवाल गर्नु छ भने अगाडि बढ्नुहोस् नयाँ तरिकाले, होइन सर। त्यसरी अब त्यो दिन चाहिँ इतिहासमा पहिलोपल्ट खरायोले जिते, तर कछुवालाई चित्त बुझेन। कछुवाले भने कि हामी फेरि गर्ने हो, फेरि गर्ने हो। अर्को दिन फेरि त्यहाँनिर म्याच भयो, दुवैजना बसे, हात्ती ल्याएर बन्दुक चलाए, अनुमा गेट सेट गो, दुवै दुवै जोरदार स्पिडमा अगाडि दौडिए। अब फिनिस लाइनमा पुग्दाखेरि त कछुवाले जित्यो होइन। अब टुवा कछुवाले जित्यो होइन, कछुवा पनि टुवा होइन, हात्ती पनि टुवा, के भयो के भयो भन्दाखेरि नि खरायो दौडेर आयो। त्यसपछि झेल्ला भयो झेल्ला भयो झेल्ला भयो, के भयो भनेको त खरायो भन्छ, यसले बाटोमा केटी खरायो छोडिदिएको थियो, म त त्यसको पछाडि लागेँ, त्यही भएर मैले जित्यो। कछुवाले भन्यो केटी खरायो छोडे होइन, मैले गेम खेले हो नयाँ तरिकाले, किनकि तँबाट मैले सिकेँ कुनै पनि कुरा जित्नु छ अगाडि बढ्नुपर्छ नयाँ तरिकाले। चित्त बुझेन फेरि पनि खरायोलाई, फेरि खेलौँ। अर्को दिन फेरि म्याच, अनुमा गेट सेट गो, जोरदार दौड, खरायोले जित्यो होइन। अर्को दिन कछुवाले जित्यो, अर्को दिन खरायोले जित्यो, जित एकपछि अर्कोले गर्दै गए। किनकि अब स्पिडले जितेन सर, अब जित्यो त्यो व्यक्तिले जसले आँट्दैछ नयाँ तरिकाले।
खालि तरिका नयाँ हुनु पर्यो भने एउटा
स्ट्राटेजी नयाँ हुनु पर्यो, समयको हिसाबले नयाँ स्ट्राटेजी हुनु पर्यो। हिजोकै तरिकाले भएन। हिजो अब हामीहरूको जब स्कुल कलेजमा फेयरवेल प्रोग्राम हुन्थ्यो, एउटै गीतमा नाच्थे महिला दिदीबहिनीहरू होइन, एउटै बाला एउटै ड्रेस, वर्षौँसम्म एउटै गीतमा एउटै डान्स स्टेप। टिकटकको जमाना आयो, अब हरेक दिन नयाँ गीतमा नयाँ नाच होइन त। सो नयाँ जमाना, नयाँ अप्रोच, नयाँ स्ट्राटेजी, त्यो नयाँ नयाँ स्ट्राटेजी ल्याउने माइन्डसेटले हामीलाई अगाडि लग्न एकदमै हेल्प गर्छ डेफिनेटली।
अब यहाँ कुरा सुन्दै गर्दाखेरि चाहिँ ठ्याक्क कछुवाले जित्छ भन्ने लाग्दो रहेछ क्या त्यो कथा सुन्दै सुन्दै जाँदाखेरि, तर कथामा चाहिँ खरायोले जित्छ। र अनि अर्को कुरा नि सर, जुन जुन कथा हामीलाई पढाइयो नि त्यो नै गलत छ नि होइन र एक किसिमले हेर्ने हो भने, किन कछुवाले जित्छ भनेर पढाइयो क्या हामीलाई, कछुवाले जित्छ किन हुन सबै त हुन त खरायो बन्न पऱ्यो नि सर। खरायो भने एउटा स्पिड हो, भले खरायो सुत्यो त्यो फरक कुरा भयो, तर कछुवाले जित्छ भनेर पढाउनुको अर्थ त तिमीहरू सुस्त बन, स्लो बन, त्यो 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 पाठै पो गलत थियो कि जस्तो लाग्छ क्या सर मलाई चाहिँ।
अब मेरो विचारमा चाहिँ अब
कहीँ खरायो र कछुवाको तुलना गरेर कछुवालाई जिताउनुको अर्थ त
मेरो विचारमा त्यसको अर्थ चाहिँ मुख्य सिम्पल नै हो। त्यसको अर्थ चाहिँ के हो कि त्यहाँ न खरायो छ न कछुवा छ, खासमा त्यहाँ एउटा पात्र छ जो छिटो दौडिन्छ तर बिचमा ऊ डिस्ट्र्याक्टेड हुन्छ, र त्यहाँ अर्को पात्र छ जसको स्पिड कम छ तर उसमा कन्सिस्टेन्सी छ। सो यो कछुवा र खरायोको कथा नै होइन सर खासमा, ट्यालेन्ट तर माइन्डसेटमा इस्यु भएको एउटा छ, अर्को ट्यालेन्ट कम छ तर माइन्डसेट तेज भएको अर्को छ त्यहाँनिर पात्र, होइन सर?
यो निरन्तरताको कथा हो।
ट्यालेन्ट जसमा छ उसमा स्पिड छ, ऊ छिटो दौड्न सक्छ, तर ऊ डिस्ट्र्याक्टेड भइहाल्छ, ऊ रेस्ट लिइहाल्छ, ऊ कम्फर्टमा ढल्किहाल्छ। अर्को जसमा ट्यालेन्ट कम छ उसमा कन्सिस्टेन्सी छ, माइन्डसेट बलियो छ, ऊ हिम्मत हार्दैन, होइन सर? सो लास्टमा कसले जित्यो त भने चाहिँ ट्यालेन्टले होइन, मेहनत गर्नेले, कन्सिस्टेन्सी भएको, राम्रो माइन्डसेट भएकोले जित्यो। सो खासमा कथा यो हो र यो कथाको लागि दुईवटा पात्र लिएको हो भन्छु म। त्यसले गर्दा यहाँ स्पिडको कुरा छैन कि सर, ट्यालेन्ट विदाउट कन्सिस्टेन्सी, अर्को भनेको without talent but good attitude, consistency and mindset, र जित्यो कन्सिस्टेन्सी र माइन्डसेटले।
त्यो त कमिला पनि हिँडिरहेर हजारौँ कोस पर पुग्छ भनेर भन्छन्, गरुड पनि नउडिकन त एक कोस पनि पर पुग्न सक्दैन भनेर भन्छन्।
हो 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 हो
हिँड्न पर्दो रहेछ, एउटा निरन्तरताको शक्ति कति छ भन्ने कुरा पनि यसलाई एउटा प्रतीकात्मक रूपमा चाहिँ बताउन खोजेको होला।
हो हो डेफिनेटली।
सर अर्को चाहिँ यो सक्सेस भन्ने कुरा छ नि, सरले धेरै पढ्नुभयो, हेर्नुभयो, बुझ्नुभयो, आफै सफल भएर देखाउनु भयो र धेरैलाई सफलताका सूत्रहरू पनि बताइरहनु भएको छ। के हो सर ठ्याक्कै सफलता भनेको हो चाहिँ के? यसको कुनै ठ्याक्कै परिभाषित परिभाषा छ कि अथवा यो पनि एउटा दृष्टिकोण हो कि के हो सर सक्सेस?
अब यसमा अब एकदम सब्जेक्टिभ वर्ड हो, अब एकदमै सिचुएसनल पनि हुन्छ सर, होइन? सक्सेसको परिभाषा हामी एकदमै सिचुएसनल डेफिनेसन पनि निकाल्न सक्छौँ, गोल सेन्टर डेफिनेसन पनि निकाल्न सक्छौँ, होइन?
सक्छौँ।
जस्तो सिचुएसनल भनेको कुन अवस्थामा छौँ, जस्तो अहिलेको माहौलको लागि राम्रो पडकास्ट गर्नु हाम्रो निम्ति सफलता हो, तर फेरि यो सफलतापछि हामी पुरा सक्सेस भयो यार सक्सेस भनेर सेलिब्रेसन गर्ने पनि होइन, तर पनि एउटा माइल स्टोन त हो नि त नि।
होइन।
If we are able to create a good podcast, that's success for this day, होइन सर? अर्को अब गोल सेन्टर्ड सक्सेस पनि हुन्छ। मेरो टार्गेट भनेको गोल्ड मेडल पाउनु हो, मेरो टार्गेट भनेको युट्युबमा यति भ्यू निकाल्नु हो, मेरो टार्गेट भनेको मेरो संस्थालाई यहाँ पुगाउनु हो, मेरो टार्गेट यो यो ह्याबिट चेन्ज गर्नु हो, होइन? सो तपाईँको जुन गोल छ त्यो गोलसम्म तपाईँ पुग्न साथ that is success. तपाईँको गोलसम्म तपाईँ पुग्नु भएन भने त्यसलाई तपाईँ ल्याक अफ सक्सेस या त फेलियरको स्टेट भन्न सक्नुहुन्छ भन्ने पनि हो। सो तपाईँको सिचुएसनमा पनि सफलताको परिभाषा हुन सक्यो। तपाईँको गोल के हो, तपाईँको टार्गेट के हो, त्यो गोल र टार्गेटसम्म तपाईँ पुग्नुभयो पुग्नु भएन, त्यसले पनि तपाईँको डेफिनेटली सक्सेसलाई डिफाइन गर्न सक्यो। अनि अब अर्को अप्रोचबाट पनि हेर्न सक्यो। अर्को अप्रोच अफ सक्सेस मलाई मनपर्ने भनेको चाहिँ तपाईँको हाइएस्ट पोटेन्सियल तपाईँले ट्याप इन गर्नु र त्यसलाई तपाईँले कन्सिस्टेन्टली युज गर्न सक्नु। That I find to be one of the profound definition of success. तपाईँको फिजिकल, मेन्टल, साइकोलोजिकल, इमोसनल, तपाईँको वरपरको रिसोर्सेसको यो सबै कुराहरूको एउटा अप्टिमम पोटेन्सियलसम्म तपाईँले पुगाउन सक्नु, त्यसलाई युज गर्न सक्नु, होइन? अनि प्लस त्यसलाई कन्टिन्युटी पनि दिन सक्नु, मोमेन्टरी मात्रै होइन भनेपछि that could be one of the very beautiful definition of success. अर्को सक्सेस भनेको चाहिँ सर मलाई के लाग्छ कि तपाईँसँग जति पनि रिसोर्सेस छ, इमोसनल, मेन्टल, साइकोलोजिकल, वरपरको जति पनि, त्यसको optimum utilization in order to guide, in order to walk towards your goal. So तपाईँको वरपर भएको कुरालाई राम्रो तरिकाले तपाईँले युज गर्न सक्नु, त्यसलाई पनि सायद सक्सेसको रूपमा डेफिनेटली हेर्न सकिन्छ। र लास्टमा लाइफ एज अ होललाई हेर्दाखेरि चाहिँ सर मलाई लाग्छ the emotion of gratitude अनि good health for a long duration of time अनि consistent progress, at the same time some impact because of your presence, यो चारवटा कुरा भइरहेछ भने I think that could be a successful life. तपाईँको इमोसनली तपाईँमा ग्रेटिट्युड छ, हेल्थ कन्सिस्टेन्टली लामो समयसम्म तपाईँले राम्रो अवस्थामा राख्न सक्नु भएको छ, या त त्यसलाई निरन्तरमा रिकभर तपाईँले गराउँदै हुनुहुन्छ, एट the same time तपाईँ कन्सिस्टेन्टली प्रोग्रेस अप्नाउँदै हुनुहुन्छ, कन्सिस्टेन्टली प्रोग्रेस तपाईँले लाइफमा पाउँदै हुनुहुन्छ र तपाईँको प्रेजेन्सबाट तपाईँले कुनै इम्प्याक्ट छोड्दै हुनुहुन्छ। यो चारवटा कुरा भइरहेको छ तपाईँको लाइफमा भने I think you are one among the very successful person in this world.
Sir जस्तो पोटेन्सियलको कुरा गर्नुभयो, आफ्नो पोटेन्सियल थाहा पाउने र त्यसलाई बढाउने, त्यसलाई जति सक्दो धेरै फैलाउने भन्ने जे कुरा गरिरहनु भएको छ, यो कुरा कति सहज कुरा हो कि धेरैको अलमल हुने कुरा चाहिँ म को हुँ, म भित्र के क्षमता छ, अथवा सफल हुनको लागि आफ्नो पोटेन्सियल थाहा पाउनु पर्ने रहेछ, आफ्नो सम्भावना, आफ्नो क्षमता पत्ता लगाउनु पर्ने रहेछ र त्यो कुरामा चाहिँ थप जोड्दै जोड्दै गएर त्यसलाई फराकिलो बनाउनु पर्ने रहेछ भन्ने एउटा साधारण कुरा भयो होइन। ठ्याक्कै त्यो कुरा चाहिँ पत्ता लगाउने कसरी त? आफ्नो पोटेन्सियल मेरो चाहिँ यो रहेछ है भन्ने कुरामा नै बढी बढी कन्फ्युजन हुने कुरा पनि यहीँनिर छ नि त सर। किनकि हाम्रो मन नै यस्तो छ कि धेरै कुरातिर आकर्षित भइदिइहाल्छ कि यो गरौँ त्यो गरौँ, यो पनि ठिकै त्यो पनि ठिकै, अर्काले गरेको कुरा राम्रो लाग्छ फेरि हामीलाई होइन, आफूले आफूले गरिरहेको कुरा भन्दा अरूकोले गरिरहेको काम सजिलो लाग्छ। त्यो पोटेन्सियल को पोटेन्सियल चाहिँ कसरी थाहा पाउने त? पोटेन्सियल के पोटेन्सियल थाहा पाउनु पऱ्यो क्या पहिला चाहिँ।
सो आफ्नो पोटेन्सियल थाहा पाउने कुरामा चाहिँ सायद आफ्नो ट्यालेन्ट या कुन चाहिँ कुरामा म कम्पेरिटिभली बेटर छु त्यो थाहा पाउने कुरा भनेर सरले सोध्नु भएको जस्तो लाग्यो मलाई। त्यसमा सायद सर हामी जसरी अरूसँग आफूलाई कम्पेयर गर्छौँ त्यसरी आफूलाई नै आफूसँग कम्पेयर गर्ने हो। जस्तो मेरो अहिलेसम्म लाइफमा जति पनि अनुभव भयो त्यसलाई म पेपरमा लेखौँ र यसो विचार गरौँ कि कुन कुन कुरामा I have been able to perform well, फलानुभन्दा बढी होइन कि आफैसँग कम्पिट गर्दाखेरि कुन चाहिँ कुरामा I am comparatively better, बोल्ने कुरामा म कस्तो छु, मेरो बोल्ने स्किल कतिको राम्रो छ त, यो चाहिँ अरूसँग कम्पेयर गरेर पनि तपाईँले थाहा पाउन सक्नुभयो होइन।
आफैसँग सक्नुहुन्छ।
अर्को भनेको चाहिँ स्पोर्ट्सको कुरामा हुनसक्ला होइन, म कुन चाहिँ गेममा राम्रो छु त होइन, बास्केटबल हेरिकन क्रिकेट हेरेर कुन चाहिँ कुरामा I'm comparatively better, सोच्ने कुरामा कस्तो खालको सोचाइमा I'm comparatively better, या कुन चाहिँ सब्जेक्टमा जस्तो नेपालीमा म बढी राम्रो हो कि इङ्ग्लिसमा बढी राम्रो हो कि म्याथमा बढी राम्रो हो कि। सो तपाईँ जे जे पनि कामहरू गर्नुहुन्छ नि सर, त्यो सबै कुरालाई पेपरमा लेख्ने अनि कुन कुराभन्दा कुन कुरामा मेरो बढी राम्रो छ त, त्यसरी तपाईँले लिस्ट डाउन गर्नुभयो भने I think you can figure out कि टप 3 कुराहरू कुन हो जुन कुराहरूमा म आउटस्ट्यान्डिङ छु आफैसँग कम्पेयर गर्दा। 3टा मेरो चिनारी के हुनसक्छ त, 3टा मेरो आफैसँग कम्पेयर गर्दा ट्यालेन्टहरू के हुनसक्छन् त। जस्तो 8वटा सब्जेक्ट हामीले स्कुलमा पढ्यौँ भने कुनै सब्जेक्टमा तपाईँ म्याक्सिमम् ल्याएको 60% होला रे, तर कुनैमा तपाईँले 45 ल्याउनुहुन्थ्यो भने कुनैमा तपाईँले 60 ल्याउनुहुन्थ्यो नि त। सो कुन चाहिँ कुरामा तपाईँको 60 मार्क्स आउँथ्यो त, कुन चाहिँ स्पोर्ट्समा तपाईँ कम्पेरिटिभली बेटर हो त, तपाईँ एथलेटिक टाइपको व्यक्ति हो कि तपाईँ अरूलाई काउन्सिलिङ गर्न सक्ने खालको व्यक्ति हो कि तपाईँ व्यापारिक खालको व्यक्ति हो कि बिजनेसतिर तपाईँ यसो सोचाइ गर्ने, बाटोमा हिँड्दा पनि कहाँबाट प्रफिट कहाँबाट लस भइरहेछ भन्ने हेर्ने खालको हो कि तपाईँ पिक्टोरियल भिजुअल खालको व्यक्ति हो कि तपाईँ अलिकति क्रिएटिभ तरिकाले सोच्न चाहने खालको व्यक्ति हो कि तपाईँ सिङ्गिङ गीतहरू गुनगुनाउने खालको व्यक्ति हो कि छिटो छिटो नयाँ ल्याङ्ग्वेज तपाईँ क्यास इन गर्न सक्ने खालको व्यक्ति हो कि प्लान्ट्सहरू एनिमल्सहरू त्यो खालको कुरामा रमाउने खालको तपाईँ व्यक्ति हो कि। सो कस्तो खालको व्यक्ति हो, यहाँ मैले धेरैवटा लिस्टहरू भने होइन सर।
हो।
सो यो विभिन्न लिस्टहरूमध्ये कुन चाहिँ कुरामा तपाईँ कम्पेरिटिभली बढी ट्यालेन्टेड हुनुहुन्छ त्यो एउटा कुरा भयो सर। अर्को पाटो हामीले पत्ता लगाउनु पर्ने भने चाहिँ तपाईँको इन्ट्रेस्ट कुन चाहिँ कुरामा बढी छ त। कतिपय व्यक्ति नितान्त रूपमा मलाई अरू के होइन, म पैसा पाएपछि म दङ्ग हुन्छु भन्ने पनि एउटा हुन्छ, सिचुएसनले पनि डिफाइन हुन्छ र कतिपय व्यक्तिहरूको फ्यामिलीको माहौल सबै कुराले गर्दा नि उहाँ एकदमै मनी ड्रिभन हुन्छन् होइन सर। यो भयो। अर्को कतिपय व्यक्तिहरू चाहिँ एकदमै बढी स्पोर्ट्समै इन्ट्रेस्टेड हुन्छन्, ट्यालेन्ट कम होला तर इन्ट्रेस्ट एकदमै बढी हुनसक्छ। कतिपय व्यक्तिहरूको इन्ट्रेस्ट फिटनेसतिर एकदमै बढी हुन्छ, कतिपय व्यक्तिको इन्ट्रेस्ट भनेको पढ्ने कुरामा अध्ययन गर्ने कुरामै बढी हुन्छ, ट्यालेन्ट जस्तो सुकै होस् इन्ट्रेस्ट। कतिपय व्यक्तिहरूलाई भिडियो मेकिङहरूतिर इन्ट्रेस्ट हुन्छ होइन। यो इन्ट्रेस्ट भन्ने कुरा पनि वरपरको माहौललाई देखिकन र आफ्नो नेचर, यो दुवैको मिक्सचरबाटै फर्म हुने कुरा हो इन्ट्रेस्ट भनेको पनि। तर यहाँ तात्पर्य के भन्दा सर, पहिलो लेभलमा you have to find out your potential, comparatively कुन कुरामा ट्यालेन्ट छु। दोस्रो स्टेपमा तपाईँले पत्ता लगाउनुहोस् तपाईँको इन्ट्रेस्ट कुन कुन एरियामा छ त। तेस्रो पोइन्टमा पत्ता लगाउनुहोस् कुन कुन कुरामा मार्केट छ त होइन। यो तिनवटा कुरा तपाईँले पत्ता लगाउनु भयो, मार्केट, इन्ट्रेस्ट र पोटेन्सियल, तपाईँको ट्यालेन्ट, यो तिनवटा कुराको फ्युजनले चाहिँ तपाईँको करियरको पाथवे चाहिँ डिफाइन गर्न सक्छ।
पोटेन्सियल।
हुन त शिव सरले मलाई सोध्नु भएको ट्यालेन्ट र पोटेन्सियल सम्बन्धी हो, मैले अलिकति इलाबोरेट गरिदिएँ।
हो भने एकदम राम्रो राम्रो के भयो भने पोटेन्सियल थाहा पाउनलाई चाहिँ इन्ट्रेस्ट खोज्न पर्दो रहेछ, हेल्प गर्ने भयो होइन सर?
इन्ट्रेस्टले हेल्प गर्छ हजुर। धेरै जसो के हुन्छ कि सर, तपाईँ जुन कुरामा इन्ट्रेस्टेड हुनुहुन्छ नि त्यो कुरामा तपाईँको ट्यालेन्ट हुन्छ, किनकि तपाईँ कुनै कुरामा डम्बो हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्न भने त्यो कुरामा तपाईँको इन्ट्रेस्ट हुने सम्भावना कम हुन्छ। किनकि इन्ट्रेस्ट पनि कसरी फर्म हुन्छ भन्दाखेरि तपाईँलाई यदि कुनै पनि व्यक्ति वरपरको मान्छेले तारिफ गरिरहेका छन् कुनै पनि कुरामा भने तपाईँ त्यो कुरामा बढी इन्ट्रेस्टेड हुन थाल्नुहुन्छ। 10वटा भिडियो बनाउनु भयो, तपाईँले तारिफ पाउनुभयो, तपाईँको इन्ट्रेस्ट बिल्डअप हुन्छ भिडियो बनाउने कुरामा। तपाईँले भिडियो बनाउनु भयो, सबले गाली गरे, अब तपाईँको इन्ट्रेस्ट घटेर जान सक्छ। स्विमिङ गर्नुभयो, स्विमिङै गर्न आएन, अब इन्ट्रेस्ट घटेर जान सक्छ। स्विमिङ गर्नुभयो, सिक्नुभयो, सिक्दै हुनुहुन्छ, अब इन्ट्रेस्ट तपाईँको बढेर जान्छ। बाटोमा जानुभयो, सबले तारिफ गर्यो, हो कस्तो राम्रो देखेको, अब अझै राम्रो देखिन मन लाग्छ, इन्ट्रेस्ट बिल्डअप भयो, सबले बुराइ गरे होइन, अब एकदमै मेहनत गर्ने होइन, त्यसमा इन्ट्रेस्ट घटेर जान सक्छ। तपाईँको राम्रो देखिने कुरामा इन्ट्रेस्ट अलिकति घटेर जान सक्छ, मेहनत गर्ने राम्रो देखिनको लागि त्यसमा घटेर जान भनेपछि तपाईँको इन्ट्रेस्ट पनि बिल्डअप हुन्छ तपाईँ कुन कुरामा ट्यालेन्ट हुनुहुन्छ भन्ने कुराले। एब्सोल्युटली त्यही कुराले बिल्डअप हुने होइन इन्ट्रेस्ट, तर एउटा फ्याक्टर चाहिँ यो talent also encourages you to be more interested in a certain thing.
ठिक। Sir जो अघि सर र भन्नुभयो त्यसमा अलिकति डिटेलमा जाउँ कि जस्तो लाग्यो मलाई। जुन जुन व्यक्तित्व होइन, यो व्यक्तित्वको कुरा के सर, व्यक्तित्वको कुरा तपाईँ चाहिँ कस्तो खालको व्यक्तित्व हो भन्ने कुरा चाहिँ चिन्नुभयो भने त्यो इन्ट्रेस्ट पनि पत्ता लगाउन सजिलो हुने र त्यसले पोटेन्सियल थाहा पाउनु नै सक्सेसको सबभन्दा ठुलो मेरुदण्ड हो भने पछाडि त यसमा त जानु पऱ्यो नि सर अलिकति।
अझै डिटेल
जस्तो व्यक्तित्व चाहिँ हामी अन्तर्मुखी व्यक्ति हो कि बहिर्मुखी व्यक्ति हो कि भन्ने भयो। अब यसमा पनि सरले चाहिँ अरू क्याटेगोरी पनि राख्नु भएको जस्तो लाग्यो। यसको चाहिँ यो अहिले सरसर्ती भन्नुभयो, यसको अलिकति डिटेलमा भनिदिनु न त सर यसको।
मलाई स्पेसिफिक क्वेसन सोधौँ त सर।
जस्तो व्यक्तित्वको कुरा हो नि, तपाईँ चाहिँ फलानु यस्तो मनपर्ने हो कि त्यस्तो मनपर्ने हो कि भन्नुभएको छ नि, त्यसको केही नाम राख्नु भएको छ कि व्यक्तित्वको कुरा के सर?
त्यसमा सर त्यसमा मल्टिपल थ्योरिजहरू छन् होइन।
पर्सनालिटीको कुरा। हो
जस्तो हावार्ड गार्टनरले मल्टिपल इन्टेलिजेन्सको थ्योरी निकाल्नु भएको छ।
हो हो।
मलाई ठ्याक्क कण्ठ छैन, उहाँले 8वटा विभिन्न किसिमको इन्टेलिजेन्स भनेर भन्नुभएको छ।
ए ओके, ए ए हजुर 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 हजुर।
कोही किनेस्थेटिकमा इन्टेलिजेन्ट हुन्छन्, कसैमा लिङ्ग्विस्टिक इन्टेलिजेन्स हुन्छ, कसैमा नेचुरलिस्टिक इन्टेलिजेन्स हुन्छ होइन।
आहा
लिङ्ग्विस्टिक इन्टेलिजेन्स भनेको चाहिँ जो व्यक्ति धेरै छिटो ल्याङ्ग्वेजको कुराहरू ग्र्याब गर्न सक्छन्।
आहा
नेचुरलिस्टिक भनेको जो व्यक्तिलाई प्लान्ट्स यो अर्ग्यानिक कुराहरूमा बढी इन्ट्रेस्ट भइरहेको हुन्छ, कतिजना फिजिकल टच, फिजिकल्ली इन्भल्भ हुनुपर्ने कुराहरूमा बढी इन्ट्रेस्टेड भइरहेका हुन्छन्, ल्याङ्ग्वेजमा इन्ट्रेस्ट हुने भयो।
आहा
कतिजना व्यक्ति साइन्स म्याथमेटिक्सतिर बढी इन्ट्रेस्ट भइरहेको हुन्छ। यो सायद हामीहरूले हावार्ड गार्डनरको त्यो थ्योरी मल्टिपल इन्टेलिजेन्सलाई पनि यसो हेर्न सक्छौँ।
हो।
त्यहाँबाट पनि हामीले अनि त्यसको त्यो क्वेसनरहरू पनि हुन्छ, जुन क्वेसनरहरू हामीले फिल गऱ्यौँ भने हामी थाहा पाउन सक्छौँ कि म कुन चाहिँ कुरामा बढी ढल्किएको व्यक्ति रहेछु, मेरो नेचर कतातिर रहेछ, मेरो पर्सनालिटी कतातिर रहेछ भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। त्यसले पनि हामीलाई गाइड गर्न सक्छ हामीहरूको करियरको चोइसेसको कुराहरूमा चाहिँ।
हजुर सर, अनि हजुरको कुराहरू सुन्दाखेरि चाहिँ एकदमै फोकसमाथि बढी फोकस गर्नुभएको हुन्छ। अर्को एउटा माइन्डसेटको कुरा भइहाल्यो होइन, कुनै पनि कुरामा जस्तो ध्यान दिएर पढ है, ध्यान दिएर पढ भन्थ्यो नि पहिला पनि होइन। यो ध्यान भनेको अब त्यो मेडिटेसनको पार्ट एउटा भयो, सायद त्यो पनि इन्टर रिलेटेड त होला कहीँ न कहीँ। कुनै पनि कुरामा सफलता प्राप्त गर्नको लागि चाहिँ त्यसको एकाग्रता या कन्सल्टेसन भनौँ या फोकस भनौँ, त्यसको धेरै ठुलो हात हुन्छ होइन सर फोकसको बारेमा?
कुनै पनि फोकसलाई दुईवटा तरिका छ हेर्ने, एउटा कन्सन्ट्रेसन, अर्को चाहिँ तपाईँको ध्यान कतातिर छ भन्नेवाला अप्रोच तपाईँको होइन।
हो हो हो।
अनि दुइटै डेफिनेसनमा फोकस भन्ने शब्द युज भइरहेको हुन्छ, तर म डिस्टिङ्ग्विस गर्छु।
हजुर।
जब ध्यान मजाले दिने कुरा हुन्छ, that is concentration, that is the level of your attention. High इन्टेन्सिटीको साथमा कुनै पनि कुरामा तपाईँले एटेन्सन दिनुभयो भने त्यसलाई भन्छौँ हामी कन्सन्ट्रेसन। त्यो कन्सन्ट्रेसन दिँदा के हुन्छ त, तपाईँले बढी ग्र्याब गर्न सक्नुहुन्छ, डिस्ट्र्याक्सन हटाएर अर्जुनको हिसाबले तपाईँले तिर हान्न सक्नुहुन्छ भन्ने कुरा हो। त्यो कन्सन्ट्रेसन भयो। पढाइमा त्यसले हेल्प गर्छ, करियरमा पनि त्यसले तपाईँलाई हेल्प गर्छ। जस्तो अहिलेको समयमा सबै कुरा वरपरको छोडिकन तपाईँको कुरामा मात्रै मैले ध्यान दिन सक्छु, तपाईँले मात्रै मेरो कुरामा ध्यान दिन सक्नुहुन्छ भने हाम्रो कन्भर्सेसनको मिठास नै बढेर जान्छ, कन्सन्ट्रेसन भन्छ।
राम्रो हुन्छ।
फोकस भनेको मैले कसरी हेर्छु भन्दाखेरि तपाईँको ध्यान कतातिर छ त। इन्टेन्स कन्सन्ट्रेसन हुनु पऱ्यो भन्ने छैन, ध्यान कतातिर छ त। तपाईँको ध्यान करियरमा हो कि पैसामा हो कि प्रब्लममा हो कि सोल्युसनमा हो कि बितेको कुरामा हो कि आउन सक्ने सम्भावना हो कि बिग्रिएको कुरामा हो कि सप्रिन सक्ने कुरामा हो कि, ध्यान कतातिर छ। बाटोमा हिँड्दै हुनुहुन्छ, दिमागमा के चलिरहेछ, त्यही चलिरहेछ जुन कुरामा तपाईँले ध्यान दिँदै हुनुहुन्छ। ए ब्रेकअप दियो मलाई त चौपट पारे, मलाई त धोका दियो, मलाई त यो भयो, त्यही खालको सोचाइ आउने भयो। जतातिर तपाईँले ध्यान दिनुभयो त्यही किसिमको सोचाइ आउँछ, त्यही किसिमको तपाईँमा इमोसन आउँछ, त्यही किसिमको तपाईँको बिहेभियर डिसिसन पनि हुन थाल्छ भन्ने कुरा। अब करियरलाई राम्रो बनाउनु छ, ए फलानुले मलाई ब्रेकअप दियो भन्ने मात्रै तपाईँ सोचिराख्नुहुन्छ भने ब्रेकअपकै कुरामा तपाईँको थट गयो, टाइम एनर्जी गयो, करियरमा तपाईँले सोच्नै भएन। तर घर पुगेपछि तपाईँले चिन्ता गर्नुभयो र भन्नुभयो कि मेरो त करियर राम्रो हुन सकेन। सो जुन कुरालाई तपाईँले बिल्डअप गर्नु छ त्यो कुरामै तपाईँले बढी समय बढी एनर्जी दिनु पऱ्यो, बढी फोकस, यानि त्यतैतिर तपाईँले आफ्नो सोचाइलाई ढल्काइराख्नु पऱ्यो, त्यतैतिर तपाईँले बढी समय एटेन्सन दिनु पऱ्यो भन्ने कुरा हो। Because it is said that any area that you focus on that area starts to grow. कुनै पनि कुरामा तपाईँले जति बढी ध्यान दिनुहुन्छ त्यति नै बढी त्यसको ग्रोथ प्रोग्रेस हुन थाल्छ, त्यति नै बढी सम्भावना खुल्न थाल्छ।
त्यसो त्यो ध्यान दिने कुरामा पनि ध्यान दिनु पर्यो, के कुरामा चाहिँ हामीले ध्यान दिने होइन सर?
हो हो, पर्यो
पहिला त ध्यान दिने कुरामा ध्यान दिनु पऱ्यो नि त होइन।
पर्यो पर्यो,
पहिला अब म चाहिँ करियरको लागि हो कि अथवा करियरभित्रका पनि कुन करियर हो, के गर्ने हो, पैसा हो कि अथवा अरू के खोजेको, बन्न खोजेको के हो, जान खोजेको कहाँ हो भनेको मेरो गन्तव्य कहाँ हो भन्ने कुरा भयो होइन सर यसमा डेस्टिनेसन।
हो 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 हो, डेफिनेटली हेल्प गर्यो। जब मान्छेले मेडिटेसनमा फोकस भन्छ नि सर, त्यो कन्सन्ट्रेसन वर्ड त्यहाँनिर युज भएको हो।
हो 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 हो
खासमा हामीले फोकस वर्ड युज गरे पनि कन्सन्ट्रेट गर्नुहोस् आफ्नो ब्रिदिङमा, कन्सन्ट्रेट गर्नुहोस् आफ्नो निधारको टिपमा, कन्सन्ट्रेट गर्नुहोस् आफ्नो चक्रजमा, त्यो चाहिँ एटेन्सन दिनुहोस्, कन्सन्ट्रेसन राख्नुहोस्, अरू कुरातिर डिस्ट्र्याक्टेड नहुनुहोस् भनेको हो। हामीले युज गर्दा जब हामीहरू फोकस भन्छौँ, फोकस अन यो करियर होइन, करियरतिर तपाईँको दिमागलाई लग्नुहोस् भन्ने हिसाबले हामीले फोकस युज गरेको हो।
हो। सर अब यति यति लामो कति 12-15 वर्ष लगभग भयो है मोटिभेसनको क्षेत्रमा सरले काम गर्नुभएको, ट्रेनिङको क्षेत्रमा मान्छे बदल्न सकिँदो रहेछ सर?
15 भयो नि सर।
यो बिचको अनुभवले के भन्यो सर? कतिको इम्प्याक्ट पर्यो मान्छेहरू? अब त कथाहरू पनि भयो नि, सुरुमा त यस्तो यस्तो हुनसक्छ भनेर सुरु गरियो, अब त यस्ता भए भन्ने कथा पनि सङ्ग्रह भइसक्यो नि। एउटा पिरियड, यो त लगभग एउटा करियर हो नि, 15 वर्ष भनेको त 20 वर्षमा रिटायरै हुन्छ मान्छे होइन एक किसिमले। यसमा त नेभर रिटायर हो फेरि यो पेसा।
हजुर।
एउटा यो अनुभवले ठ्याक्कै के सिकायो सर? सकिँदो रहेछ मान्छेलाई बदल्न, अथवा यस्तोसम्म भयो आफ्नो कारणले यो मान्छेको जीवनमा परिवर्तन भएका कथाहरू जो सङ्ग्रह गर्नुभयो?
इम्प्याक्ट प्रड्युस गर्न सकिन्छ सर। म यसमा कसरी हेर्छु कि एक त म क्रेडिट लिने खालको व्यक्ति नै होइन सर। मलाई लाग्दै लाग्दैन कि मेरो कारणले गर्दा कोही पनि व्यक्तिको लाइफ चेन्ज हुन्छ भन्ने कुरा, किनकि कोही पनि व्यक्तिको लाइफमा मेरो कारणले गर्दा राम्रो भइरहेछ भने मलाई लाग्छ कि उसको नक्षत्र त्यो किसिमको थियो, म मात्र पात्र थिएँ र म एज अ मिडियम मैले उहाँलाई त्यो कुरा भन्नु थियो, उहाँले त्यो कुरा पाउनुभयो, मैले त्यो बिहेभियर देखाउनु थियो, उहाँले त्यो बिहेभियर पाउनुभयो र त्यो बिहेभियरलाई सर्टेन तरिकाले उहाँले लिनुभयो, सर्टेन डिसिसन बनाउनु भयो र लाइफ एउटा फेजबाट अर्को फेजमा गयो। त्यसले गर्दा म चाहिँ क्रेडिट लिनुबाट अलिकति पछाडि नै हट्ने खालको व्यक्ति हुँ। अब जिन्दगी नै मेन्टरसिपमा गयो नि त एक किसिमले। म मास बेस्ड मेन्टरसिप गर्छु, कोही व्यक्ति मसँग काम गर्छन् भने वर्षौँसम्म उहाँसँग इन्भल्भमेन्ट भइरहेको हुन्छु, जहाँतिर म नितान्त सेल्फलेस तरिकाले एम्पावर गर्नुपर्छ भन्ने हिसाबले सोचिरहेको हुन्छु। मेरो ट्रेनिङमा दिनौँसम्म हामीहरू मेन्टरसिप नै गरिरहेका हुन्छौँ भने चाहिँ इम्प्याक्ट डेफिनेटली प्रड्युस भयो। But all at the end of the day जिन्दगी भनेको केमिस्ट्रीबाट चल्छ होइन सर। तपाईँ इन्डिपेन्डेन्ट हुनुहुन्न र मैले कम्प्लिटली तपाईँलाई कुनै कुरा गराउनु पनि सक्दिनँ।
सक्दैन।
तपाईँ र मेरो केमिस्ट्रीबाट तपाईँको लाइफ ह्यापन हुने हो। Life is the interplay of multiple colors and multiple energies and multiple things happening around us होइन सर। सो म एउटा पात्रको रूपमा आइकन तपाईँलाई केही भन्न सक्छु, केही डिरेक्सन देखाउन सक्छु र मैले सही कुरा भनेको पनि हुनसक्छु। अब त्यसलाई तपाईँ कस्तो तरिकाले लिनुहुन्छ त्यो तपाईँमा पनि भर पऱ्यो, ममा पनि भर पऱ्यो, तपाईँमा पनि भर पऱ्यो। त्यसको केमिस्ट्रीले अब तपाईँको लाइफको पाथवेलाई देखाउने हो सर। सो त्यो अनुभवबाट म भन्छु कि इम्प्याक्ट डेफिनेटली प्रड्युस गर्न सकिँदो रहेछ र धेरैभन्दा धेरै इम्प्याक्टको प्रोडक्सन भएको पनि छ मेरो कथामा चाहिँ।
हो, ठ्याक्कै यो मेन्टरको कुरा गर्दाखेरि नि सर, कसै न कसैको सफलताको पछाडि कोही न कोही मेन्टर हुन्छ है। उसले मेन्टर भनेको एउटा गाइडलाइनर जस्तो, मार्गदर्शक जस्तो होइन। हामीले गीतामा हेर्छौँ भने अर्जुनको मेन्टर चाहिँ कृष्ण हुनुहुन्थ्यो नि त। कृष्णले गाइड गरे अनुसार नै अर्जुनले काम गर्नुभयो। उहाँमा एक खालको निराशा थियो, प्रश्न थियो, उनका ती प्रश्नहरूको चाहिँ कृष्णले समाधान गर्दै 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 एउटा युद्ध समाप्त हुन्छ कि। भनेको हरेक मान्छेलाई चाहिँ मेन्टरको, एउटा मार्गदर्शकको कतिको जरुरी पर्छ त सर लाइफमा सफलताका लागि मेन्टर?
राम्रो राम्रो मेन्टर पाउनुभयो भने that could be helpful for you. Mandatory compulsory भन्ने होइन। एउटा व्यक्तिको इमोसनल इन्टेलिजेन्स, सोच्न सक्ने तरिका, त्यो सबै कुरामा भर पनि पर्छ, तर हुँदाखेरि तपाईँलाई सजिलो पनि हुनसक्छ।
अथवा मेन्टर, जसलाई मेन्टर कस्तो मान्छेलाई मान्ने भन्ने कुरा पनि होला नि त। जुनसुकै मान्छे अथवा जुनसुकै सल्लाह पनि त मेन्टर त बन्न सक्दैन होला होइन सर?
डेफिनेटली
यो कुरामा चाहिँ अलिकति ख्याल गर्नुपर्छ कि।
दुई तिनवटा ट्रेट हामीले हेर्नुपर्छ। पहिलो, जुन जुन टपिकमा, जुन विषयमा, it could be sports, swimming, life coaching, लाइफको डिरेक्सन, करियर, कुनै पनि टपिकमा जुन कुरामा तपाईँलाई मेन्टरसिप चाहिएको छ, स्किल बिल्डिङ, नलेज, कुनै पनि कुरामा त्यो पर्टिकुलर टपिकमा फलानु व्यक्ति एक्सपर्ट हो कि होइन, उसको इन्टेलिजेन्सको लेभलमा है, अनुभवको लेभलमा होइन, इन्टेलिजेन्सको लेभलमा त्यो व्यक्ति एक्सपर्ट हो कि होइन, पहिलो। दोस्रो, त्यो व्यक्तिसँग तपाईँले मेन्टरसिप लिँदा त्यो व्यक्तिलाई तपाईँलाई कसरी मेन्टरसिप गर्ने भन्ने कुराको अन्डरस्ट्यान्डिङ छ कि छैन, त्यो व्यक्तिसँग त्यो किसिमको मेन्टरसिप गर्ने किसिमको स्किल छ कि छैन, किनकि ट्यालेन्ट मात्रै भएर हुन्न, न त खराले जित्थ्यो होइन सर। यहाँनिर त एटिट्युड भन्ने कुरा पनि चाहियो, त्यो व्यक्तिसँग क्वालिटी पनि त्यो किसिमको हुनु पऱ्यो होइन। सो पहिलो, the person has to be intelligent in that particular topic. दोस्रो, the person should have the understanding about how to mentor you. अनि तेस्रो भनेको चाहिँ तपाईँ अलाइन पनि हुनु पऱ्यो त्यो व्यक्तिसँग। र यो तिनवटा कुरा छ भने चाहिँ I think the person can be a very good mentor for you. त्यो एरियामा इन्टेलिजेन्स, तपाईँलाई मेन्टरसिप गर्न सक्ने क्यापेसिटी र तेस्रो तपाईँ त्यो व्यक्तिसँग अलाइन पनि हुनु पऱ्यो।
हजुर सर, यो रोल मोडलको कुरा गर्छौँ नि, कसैले भन्छन् मेरो रोल मोडल फलानु हो होइन, फलानु जस्तो, अथवा एउटा मान्छेलाई अथवा कसैलाई रोल मोडल मानेर अगाडि बढ्नुपर्छ भन्ने खालको सुझाव पनि दिइराखेको देखिन्छ। कसैले चाहिँ होइन रोल मोडल चाहिँ मान्नु हुँदैन है, कसैलाई पनि रोल मोडल नै बनाउनु हुँदैन। रोल मोडल भनेको त एउटा लिमिटेसन भयो नि, फलानु जस्तो भनेपछि त त्यो जस्तो भइहाल्यो नि, आफ्नो एउटा आइडेन्टिटी के हो त निर्माण गर्ने, त्यो गर्नुपर्छ। रोल मोडल मान्ने कुरामा पनि एक खालको प्याराडक्स जस्तो देखिन्छ क्या, दुई दुई थरी मान्यताहरू छन्। सरलाई के लाग्छ सर, रोल मोडल मान्ने बनाउने कसैलाई फलो गर्ने कुरा राम्रो कि नराम्रो के हो सर?
मोडलिङले एक लेभलसम्म तपाईँलाई अगाडि बढ्न एकदमै हेल्प गर्छ सर है। तर एउटा पोइन्टपछि जब तपाईँ बाउन्ड्री ब्रेक गर्न चाहनुहुन्छ, जब तपाईँ संसारले क्रिएट गरेको त्यो सिस्टमभन्दा बाहिर जान चाहनुहुन्छ, क्रिएटिभ फोर्सलाई अझ एक्सप्यान्ड गर्न चाहनुहुन्छ, त्यतिखेर चाहिँ तपाईँ आफै अरूको लागि रोल मोडल हुने तरिकाले तपाईँले ब्यारियरलाई ब्रेक गरेर अगाडि जानुपर्छ। तपाईँले सिक्न सक्ने ठाउँ नहुन सक्छ एउटा पोइन्टपछि चाहिँ, तर त्यो पोइन्टसम्म जबसम्म तपाईँ पुग्नु भएको छैन तबसम्म it is better for you that you look at a lot of people who are doing amazing, उहाँको स्ट्राटेजी, सोच्ने तरिका, उहाँले गर्नुभएको एक्टिभिटिज, उहाँले लिएको ब्याड डिसिजन, गुड डिसिजनबाट सिक्ने र त्यो कुरालाई जिन्दगीमा उतार्ने। त्यसरी तपाईँले मोडलिङ गर्नुभयो भने तपाईँको स्पिड फास्टर हुनसक्छ, तपाईँले गर्ने मिस्टेक्सहरू घट्न सक्छ र तपाईँ बढी इफिसियन्टली अगाडि बढ्न सक्नुहुन्छ।
भनेको एउटा बिन्दुसम्म चाहिँ रोल मोडल चाहियो, बनाउँदा राम्रो, फोकस गर।
एउटा एउटा बिन्दुसम्म तपाईँ अगाडि जानुभयो भने तपाईँको लागि बाटो बढी फास्टर, बढी इफिसियन्ट र मिस्टेकलेस डेफिनेटली हुनसक्छ।
त्यहाँ पुगे पछाडि त आफैलाई थाहा भइहाल्छ रोल मोडल चाहियो या चाहिएन, होइन?
त्यसपछि तपाईँले डिसाइड गर्न सक्नुहुन्छ।
किन त्यो बिन्दुमा पुगे पछाडि त अब मैले आफैले यो बाउन्ड्री चाहिँ ब्रेक गर्नुपर्छ भन्ने तहमा मान्छे आफै पुगिहाल्छ नि।
अब रोनाल्डोको लागि गाह्रो हो नि त, क्रिस्टियानो रोनाल्डोको लागि कसैलाई ठ्याक्कै रोल मोडलको रूपमा दिनु, किनकि उहाँले बाउन्ड्री ब्रेक गर्दै हुनुहुन्छ। मेस्सीको लागि गाह्रो हो नि त, उहाँको होला नि होइन, यो व्यक्ति मेरो रोल मोडल भनिकन।
होला होला होला।
तर जब उहाँले संसारले अहिलेसम्म नगरेको कुरा गर्दै हुनुहुन्छ भने त्यतिखेर role model can be your limitation. जब तपाईँको क्रिएटिभिटी वास्तवमा नयाँ छ, role model can be difficult. Elon मस्कको लागि गाह्रो हो नि त रोल मोडल ठ्याक्कै निकाल्न। पहिलोपल्ट उहाँले त्यहाँसम्म रकेट पुगाउँदै हुनुहुन्छ, कसलाई हेरिकन उहाँले सिक्ने त? उहाँले क्रिएटिभिटीलाई नयाँ स्तरमा लग्दै हुनुहुन्छ। सो तपाईँ आफ्नो समुदायमा, आफ्नो क्लासमा, आफ्नो ठाउँमा, आफ्नो अफिसमा, कुनै पनि ठाउँमा नयाँ स्तरमा कुनै कुरा लग्दै हुनुहुन्छ, जुन स्तरसम्म कोही अरूले लगिसकेको छैन त्यो अवस्थालाई भने त्यो अवस्थामा you have to use your imagination and follow imagination. आफ्नो हन्च, लाइफले दिएको क्लिक, त्यो इन्ट्युसन, त्यो इमेजिनेसनको पोटेन्सियललाई युज गरिकन तपाईँले आफ्नो नयाँ बाउन्ड्रीलाई त्यो थ्रेसोल्डसम्म पुगाउने हो। नत्र धेरै कुरा संसारमा धेरै दिग्गजले गरिसके सर। उहाँहरूलाई हेरिकन तपाईँले सिक्नुभयो भने उहाँको मिस्टेकबाट सिक्नुहुन्छ, उहाँको राइट डिसिसनबाट सिक्नुहुन्छ, उहाँको टाइमलाइनबाट सिक्नुहुन्छ, उहाँको सक्सेसबाट सिक्नुहुन्छ र तपाईँले छिटो छिटो उहाँबाट अलिअलि कपी गरिकन आफ्नो पाथवेलाई अगाडि बढाउन सक्नुहुन्छ।
अब यो ठिकै त्यो इमेजिनेसन र अर्को क्रिएटिभिटीको हामी कुराकानी गर्थ्यौँ।
क्रिएटिभिटी।
कसले एकजना सरले भन्नुभएको थियो कि knowledge is a new currency, imagination is a new resource भन्नुभएको थियो कि एकजना सर, नरबहादुर सरको कसले, मलाई बहुत मन परेको थियो कि नलेज चाहिँ एउटा नयाँ करेन्सीको रूपमा गइरहेको छ र इमेजिनेसन चाहिँ एउटा नयाँ रिसोर्सको रूपमा चाहिँ अहिले वर्ल्ड वाइड यो कन्सेप्ट अगाडि बढाएको छ भन्दै हुनुहुन्थ्यो। त्यो कुरा एकदम मन पऱ्यो। ठ्याक्कै अहिले हामीले चाहिँ परिकल्पना, इमेजिनेसन र क्रिएटिभिटी, सृजनशीलताको बारेमा अलिकति सुनाउनु सर। यो कति कति इम्पोर्टेन्स कुरा हो, के हो यो भनेको?
पहिलो कुरा त इमेजिनेसन, धेरै जसो इमेजिनेसन एब्सोल्युटली प्योर इमेजिनेसन हुँदैन।
ए
अनेकौँ सोर्सेसबाट हामी जति पनि डेटाजहरू लिइरहेका हुन्छौँ, हाम्रो पाँचवटा सेन्स अर्ग्यानले जुन डेटा कलेक्ट गरिरहेको हुन्छ यो वर्ल्डमा, हामीले हेऱ्यौँ, सुन्यौँ, स्मेल गऱ्यौँ, टच गऱ्यौँ होइन, त्यो सबै डेटाजहरूबाट हामीहरूको थटहरू इस्ट्याब्लिस भइरहेको हुन्छन्।
लिन्छौँ। ओहो
त्यही भएर त राति सुतेको बेला पनि थट्सहरू बुडुडुर आइरहेको हुन्छन् होइन। अनि त्यो थटहरूलाई नै हामीले कम्बाइन गरिकन विभिन्न क्रिएटिभिटी, विभिन्न इमेजिनेसनहरू क्रिएट गर्ने हो सर।
गर्ने।
अब मुख्य कुरा म चाहिँ क्रिएटिभिटीलाई कसरी हेर्छु भन्दाखेरि, क्रिएटिभिटी भनेको हामी सामान्य रूपमा लाइफ बाँच्दाखेरि जब एबाट बीमा जान्छौँ, बीबाट सीमा जान्छौँ नि, क्रिएटिभिटी भनेको एबाट सिधै डीमा जम्प हान्नु हो। अझै एक्सपान्डेड क्रिएटिभ भनेको एबाट सिधै जेडसम्म जम्प हान्नु हो। जति बढी तपाईँ डटलाई जम्प हानिकन नयाँ नयाँ बाउन्ड्रीमा जान सक्नुभयो, त्यति नै बढी तपाईँले आफ्नो इमेजिनेसनलाई स्ट्रेस गरिकन क्रिएटिभिटीको बाउन्ड्रीलाई क्रस गरिकन क्रिएटिभिटीलाई तपाईँले न्याय दिनुभयो। जति बढी तपाईँ जम्प नहानिकन अगाडि बढ्नुभयो, त्यति नै कम तपाईँले क्रिएटिभिटीको साथमा तपाईँ अगाडि बढ्नुभयो। सो यो चाहिँ प्योरली मैले क्रिएटिभिटीलाई बुझेको तरिका, मेरो आफ्नो आफ्नो थ्योरीको आधारमा मैले पहिला ट्रेनिङहरूमा पनि सिकाएँ यो खालको कन्सेप्ट।
हजुर।
तर पनि म्याक्सिमम् डट्सहरू कनेक्ट भएर क्रिएटिभिटी र इमेजिनेसन आउने हो। Most of the imagination and creativity is not pure, डट्सहरू connected हो। कतिपय व्यक्ति नजिक नजिक भएको डट्सलाई कनेक्ट गर्छन्, तर कतिपय व्यक्ति यो डटलाई यो डटसँग कनेक्ट गरिदिन्छन् क्या सर। त्यसपछि आइफोन निक्लिन्छ क्या, होइन त? म्युजिक निक्लिरहेको छ एउटा तरिकाले गइरहेछ होइन सर, अनि फोन निक्लिरहेको छ एउटा तरिकाले गइरहेछ। अब एकजना 30 मार्का व्यक्ति आएछ अनि म्युजिक र फोनलाई जोडिदिउँ होइन, जसले भन्यो कि अब फोनलाई यो किसिमको बनाइदिउँ, अब इन्टरनेट र फोनलाई जोडिदिउँ, अब फोनलाई यो कुरासँग जोडिदिउँ, यहाँ गरिदिउँ, नयाँ नयाँ थ्रेसोल्डमा, नयाँ नयाँ बाउन्ड्रीमा उहाँ जम्प हान्नुभयो।
आहा। आहा।
कुनै अद्भुत कम्प्लिटली मार्सबाट ल्याएको कुरा त यहाँ ल्याएको होइन, भएकै कुराहरूलाई जोडिएको, तर यहाँको कुरालाई यहाँ, यहाँको कुरालाई यहाँ जोडिकन इनोभेसन, रेभोल्युसन, क्रिएटिभिटी आउँदै गऱ्यो।
होइन। आहा।
So creativity is about jumping from one dot to the dot which is very far.
आहा।
त्यो क्रिएटिभिटी भयो।
आहा।
तर कहिलेकाहीँ फेरि प्योर इमेजिनेसन पनि हुन्छ। त्यो चाहिँ हाम्रो दिमागको क्षमताभन्दा पनि अलिकति बियोन्ड माइन्डको पोटेन्सियलबाट आउँछ, अलिकति स्पिरिचुअलिटीको पार्टबाट चाहिँ प्योर इमेजिनेसन हाम्रो दिमागमा डेफिनेटली आउन सक्छ, इन्ट्युसनको रूपमा, हन्चको रूपमा, आउटर सोर्स बाहिरको एनर्जी फिल्डले तपाईँले दिने ज्ञानको रूपमा।
ए। आउँछ, अँ।
सो त्यो पोटेन्सियल पनि हामी मानवसँग छ। तर जेनरली हामीले बुझेको इमेजिनेसन वरपरको डेटाजहरूलाई हामीले स्वाइप गर्दै यसलाई यसलाई कनेक्ट गराउँदैबाट इस्टाब्लिस हुने हो।
हो, त्यो त एकदमै क्रिएटिभ हुनुपर्छ है, क्रिएटिभ हुनुपर्छ भनिरहेको हुन्छ नि। जो अघि सरले सुरुमै भनेको जस्तो पनि कुराकानी भयो एउटा, जे छ त्यसैमा रमाउने कि ग्रोथतिर जाने भन्ने कुरा यसमा पनि अलिकति कनेक्ट हुन्छ होला। त्यो क्रिएटिभ हुने भन्ने कुरा चाहिँ एकदमै ठुलो केही कुरा चाहिँ निर्माण गर्नु, बनाउनु, आविष्कार गर्नु मात्रै हो कि दैनन्दिन जीवनमा पनि, कि डेली लाइफमा पनि केही नयाँ कुरा गर्न सकिन्छ भने त्यो पनि क्रिएटिभ हो कि? क्रिएटिभ हुने भनेको चाहिँ के हो त सर?
क्रिएटिभिटी
एकदमै केही नयाँ कुरा आविष्कारै गर्नु मात्रै त होइन होला नि त क्रिएटिभिटी।
यो नयाँ कुरा निकाल्नु एउटा जोसको रूपमा हामीले लिन सक्छौँ र एकदमै आवश्यक छ।
हो, हो, हो,
म thank you भन्छु यो इन्स्टाग्राम, फेसबुक, स्पेसली टिकटकलाई।
हो, हो, आहा।
यो जेनेरेसनले हामीलाई नयाँ नयाँ कुरा हरेक दिन निकाल्नुपर्छ भन्ने कुरामा फोर्स गरिदियो क्या। सो अहिले ट्रेन्ड अफ क्रिएटिभिटी आइदियो जुन पहिला थिएन र हामी ट्रेन्ड मात्रै फलो गर्थ्यौँ। हामी फलो गर्ने ट्रेन्ड हो, ट्रेन्ड फलो गर्ने एकदम सजिलो हामीहरूलाई कुनै पनि कुरामा ट्रेन्ड फलो गर्ने हो मार्केटले पनि।
आहा।
तर जब ट्रेन्ड अफ क्रिएटिभिटी आयो नि, अब ट्रेन्ड फलो गर्नको लागि पनि हामी नयाँ नयाँ कुरा निकाल्नु पऱ्यो and we are forced to stretch the boundary of our imagination and creativity, and that is helping us as a society, as a civilization, which is very good. So क्रिएटिभिटीलाई हामी हरेक दिनको लाइफस्टाइलमा अड्याप्ट गर्न सक्छौँ, सानोदेखि ठुलो कुरासम्म, र आवश्यक हो।
सक्छ।
क्रिएटिभिटी किन त भनेपछि प्रब्लमलाई सल्भ गर्न। एउटै तरिकाले प्रब्लम सल्भ भएन, त्यसले गर्दा अब के गरौँ, नयाँ तरिकाले तपाईँ सोच्नुहोस् ताकि त्यही प्रब्लम जुन प्रब्लम सल्भ गर्न एक महिना लाग्थ्यो अब एक दिनमा सल्भ हुन सकोस्। त्यो हो पावर अफ क्रिएटिभिटी। त्यही कुरा सल्भ गर्न तपाईँलाई 1 लाख रुपियाँ लाग्थ्यो भने अब 5,000 रुपियाँमा त्यो प्रब्लम तपाईँ सल्भ गर्नुहोस्। त्यही काम गर्न तपाईँलाई एकदमै बिग बजेट लाग्थ्यो भने अब थोरै बजेटबाट क्वालिटी मेन्टेन हुने गरी तपाईँ काम गर्नुहोस्। त्यो हो क्रिएटिभिटी भनेको छ। सानोदेखि ठुलो कुरामा ल्याउन सक्छौँ। यही पडकास्टमा थम्बनेल तपाईँले बनाउँदा एकदमै क्रिएटिभ तरिकाले, त्यो भनेको अरूले गरेको भन्दा अलिकति डिफ्रेन्टली तपाईँ गर्न सक्नुहुन्छ।
आहा। आहा।
अपलोड त्यही किसिमले गर्न सक्नुहुन्छ। यो ग्लास हल्का युनिक छ, I would consider it, होइन त, अरू अरू ठाउँहरूमा जस्तो खालको ग्लास हुन्थ्यो त्योभन्दा अलिकति डिफ्रेन्ट।
आहा। आहा। आहा।
हामीले यो सेटलाई अझै बढी क्रिएटिभ बनाउन सक्छौँ।
आहा।
तपाईँको लाइफस्टाइल क्रिएटिभ हुनसक्छ, तपाईँको ड्रेस कोड क्रिएटिभ हुनसक्छ, अनलाइन मिडियामा तपाईँको प्रेजेन्स क्रिएटिभ हुनसक्छ, तपाईँको अफिसभित्र आउन साथै त्यो माहौल अरूभन्दा अलिकति हट्के, अलिकति डिफ्रेन्ट, अलिकति क्रिएटिभ हुनसक्छ।
आहा।
मलाई याद छ पहिलाको हामीहरूको एउटा सानो अफिसमा हामीले रेस्टरुम, वासरुममा हामीले लेखेर राखेको थियौँ कि "you're under CCTV surveillance" भनेर लेखा मात्रै, मान्छे भित्र जान्छ, तर्सिने क्या एकछिन।
आहा।
So a moment of surprise दियो क्या हाम्रो दिमागलाई, अ मोमेन्ट अफ सक, एकछिनको लागि दिमाग फ्रेस हुन्छ नि। त्यसपछि एउटा झट्काले एउटा प्याटर्नमा हुन्छ दिमाग, होइन? अनि टोइलेटभित्र त मान्छेलाई एकदम फ्रिडम फिल भइरहेको हुन्छ, मोमेन्ट अफ सक। अनि धेरै मान्छे त्यो कस्तो क्रिएटिभ अफिस भन्थे कि त्यो सानो सानो कुराले गर्दा। सो सानोदेखि ठुलो कुरासम्म the attitude of solving problem so that हामी सल्भ गर्न सक्छौँ प्रब्लमलाई इफिसियन्ट तरिकाले, त्यहाँबाट जन्म हुने क्रिएटिभिटीको। अनि I think it's essential.
केही न केही चाहिँ नयाँ गर्नु पर्यो होइन सर? गर्न सकिन्छ, गर्ने प्रयास गर्नु पर्यो। सामान्य कुरामा पनि केही नयाँ प्रयोग गरिदिने क्रिएटिभिटी भयो नि त, क्रिएटिभिटीमा जोड दिने कि आफ्नो कर्मलाई होइन सर?
के को लागि भन्ने कुरा हो, जोड दिँदा राम्रो हो सर, राम्रो हो त्यो भनेर त्यसले तपाईँको लागि एडभान्टेज हुनसक्छ।
त्यो गर्दाखेरि चाहिँ
तपाईँले किन क्रिएटिभ हुने भन्ने कुरा पनि हुन्छ सर। अनावश्यक कुरामा किन क्रिएटिभ भइराख्नु?
आहा।
जबरजस्ती तपाईँ क्रिएटिभ हुन थाल्नुभयो भने फेरि सोसाइटीको फेब्रिक ह्यान्डल हुँदैन कि, सोसाइटी डिसब्यालेन्स हुन थाल्छ, किन तपाईँ अलि बढी क्रेजी हुन थाल्नुहुन्छ। सो क्रिएटिभिटी के को लागि भन्ने कुरा हो। मेन प्रिन्सिपल चाहिँ के हो कि के अरे भनिन्छ नि, necessity is the mother of invention भन्छ नि। आवश्यकतालाई पुरा गर्नको लागि स्मार्ट तरिका निकाल्नुपर्छ, इफिसियन्ट तरिका निकाल्नुपर्छ, लेस रिसोर्सबाट हामीले रिजल्ट र आउटपुट निकाल्नुपर्छ र त्यो कुरा गर्नको लागि हामीलाई क्रिएटिभिटीको सहयोग चाहिन्छ
आवश्यकता नै आविष्कारको जननी हो भनेर भन्छ होइन।
भन्छ नि। हो,
त्यसपछि सरले भनेको एकबाट दुई नै हुन्छ भन्ने छैन क्रिएटिभिटीलाई यदि जोड एकबाट तिन पनि हुनसक्छ, एकबाट 10 पनि हुनसक्छ होइन सर?
एकबाट तिनमा जम्प गर्नु, एउटा डटबाट जति तपाईँ बढी ठुलो जम्प हान्नुभयो त्यति नै बढी तपाईँको इमेजिनेसन स्ट्रेच भयो, त्यति नै तपाईँले क्रिएटिभिटीको बाउन्ड्री तोड्नु भयो।
त्यो सरको अर्को एउटा बहुत मलाई मन परेको, मैले आजै मात्र सुन्दै थिएँ त्यो कुरा, यो अहिलेको एउटा कमन प्रब्लम पनि हो त्यो ओभर थिङ्किङको कुरा गरिरहेको थियो। त्यो कस्तो राम्रो वर्ड तपाईँले त्यहाँ प्रयोग गर्नु भने ओभर थिङ्किङ होइन कि डिप थिङ्किङ हुनु पर्यो भन्ने कुरा। यसमा अलिकति डिस्क्राइब गरिदिनु सर।
अब चाहिँ यति ओभर थिङ्किङ भइरहेको हुन्छ कि, अनि मेरो लाइफमा पनि यति ओभर थिङ्किङ भइरहेको हुन्छ, के के थिङ्क गरेँ याद हुन्न कि सर।
यति ओभर थिङ्किङ भइरहेको हुन्छ कि अँ
अहिले सरले भनेपछि थाहा पाएँ कि मैले त यो थ्योरी पनि मैले निकालेको थिएँ या त यो कुरा पनि मैले गरेको थिएँ भन्ने हिसाबले।
हो हो
सो ओभर थिङ्किङ भनेको तपाईँको दिमागमा जस्तो 100वटा रुख छ, एउटा रुखबाट अर्को रुख, अर्को रुखबाट अर्को रुख, रुख रुख रुख, मङ्की माइन्ड भन्छ कि।
अँ अँ
एउटा बाँदर छ तपाईँको दिमागमा, त्यो बाँदर एउटा हाँगाबाट अर्को हाँगा, अर्को हाँगाबाट अर्को हाँगा, हाम फालेको फालेको, त्यो सबै थटहरू हो कि, thought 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 thought. तपाईँ कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्थ्यो त्यही हुनुहुन्छ, त्यही टपिकमा त्यही कुरा निरन्तर रूपमा तपाईँ सोच्दै हुनुहुन्छ। पाउनुभयो के? त्यही जुन कुरा मसँग थियो। पुग्नुभयो कहाँ? जहाँ थिएँ म त्यहीँनिर पुगेँ। अगाडि बढ्नु भएन, त्यही हुनुहुन्छ। इमोसन राम्रो भएन किनकि त्यही तपाईँले नेगेटिभ थटले फिल गरिदिनु भयो, दिमाग mind got tired, over thinking. नयाँ अप्रोच अपनाऊँ न त। दिमागलाई ओए कम सोच भनेर काम भयो भएन। लामो सास लिएर फाल्नुभयो, हल्का रिल्याक्स भयो, सोचाइ कम भयो भएन। राति सुत्दा त सोचाइ आउँछ बौला पाराले एनी टाइम, होइन त। कोही कोही व्यक्तिले नो थटको लेभलमा जान्छन्, म त्यो कुरा मान्छु। थटको लेभललाई तपाईँ घटाउनु पनि सक्नुहुन्छ, त्यो कुरा पनि म मान्छु। तर जेनरली we general people, हामीहरूको दिमागमा थट बम्बार्ड भइ नै रहेको हुन्छ भने त्यो अवस्थामा के गर्नुहोस् भन्दाखेरि सोचाइ धेरै आइरहेछ, कन्ट्रोल गर्न सकिएन, हल्का डिपर गइदिनुहोस्, हल्का भित्र प्रवेश गरिदिनुहोस्। सोच्ने, धेरै नै सोच्ने, ओभर थिङ्किङ गर्ने, तर त्यही टपिकमा घुम्ने होइन, अब डिपर जाने, के भइरहेछ, कस्तो भइरहेछ, यो भइरहेछ, पैसा आएन, यो भएन, प्रब्लम भयो, आइरहेछ नि त होइन, अब के गर्ने, के गरे पनि राम्रो, नयाँ च्याप्टरमा जाने। ओभर थिङ्किङ गर्नुहोस्, नयाँ च्याप्टरमा जानुहोस्, ओभर थिङ्किङ गर्नुहोस्, नयाँ च्याप्टरमा। त्यसरी deeper thinking, deeper thinking, deeper thinking सोचिरहेको छ दिमागले, डिपर लेभलमा गएर धेरै सोच्नु, डिपर लेभलमा गएर धेरै सोच्नु। एटलिस्ट तपाईँको दिमागमा पिस नभए पनि तपाईँ सोल्युसनतिर जाने सम्भावना त भयो, तपाईँले डेप्थ रियलाइज गर्ने सम्भावना त भयो। र एउटा पोइन्टपछि तपाईँले रियलाइज गर्नु, झाप ए केही छैन यार, त्यो तनाव नरहेछ, मैले सोचेको जति तनाव नरहेछ।
धेरैवटा विषयमा छरिएर सोच्ने कुरा ओभर थिङ्किङ भयो होइन सर? त्यही हो होइन सर?
हो
विचार त आइरहेको हुन्छ नि, यो आइरहेको हुन्छ, त्यो आइरहेको छ, एकतिर कुरा गरिरहेको छ, ध्यान अर्कोतिर गइरहेको छ, यता तनाव छ, उता तनाव छ, विविध कुराहरूमा छरिएको हुन्छ नि।
हो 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 हो
विचार त हामी कन्ट्रोलै गर्न सक्दैनौँ जति नै भने पनि। अब कोही मान्छेहरू होला नि एकदमै इन्लाइटेड भइसकेका मान्छेहरू, सरले भन्नु एकदमै कम मान्छेहरू होला नि जसले आफ्नो विचारलाई नियन्त्रण गर्न सक्छन्, शून्यतामा जान सक्छन्। अब त्यो हुन्छ कि हुँदैन पनि थाहा छैन, किन म चाहिँ नगएको भएर भन्न सक्ने कुरा भएन, त्यो हुन्छ भन्ने एउटा विश्वास मात्रै हो, पुग्छन् भन्ने। तर यही कुरालाई अलिकति डिफ्रेन्टली हेऱ्यो भने फेरि यसलाई नै इनर्जी बनाउन पनि सकियो होइन सर? धेरैतिर छरिएर कुराकानी गर्दा त्यसले मान्छेलाई तनावमा लाने, एन्जाइटीमा लाने, डिप्रेसनमा लाने समस्यातिर जान सक्छ।
पोसिबिलिटी छ।
तर डिपमा गयो भने फेरि त्यसले सोलुसनतिर लाने सम्भावना चाहिँ हुन्छ।
तपाईँ डेप्थमा जानु आफैमा स्ट्रेन्थ हो।
आहा।
डेप्थमा गइसकेपछि लाइफलाई सिम्प्लिफाई गर्न सकिन्छ भन्ने बुझ्नुहुन्छ, तपाईँको आफूप्रतिको अन्डरस्ट्यान्डिङ बेटर हुन्छ, तपाईँ बढी क्लियरली हेर्न सक्नुहुन्छ। सतही संसारले संसारलाई सजिलो त बनाएको छ, तर एट the same time हामी प्रब्लमलाई जत्रो हो नि प्रब्लम, त्योभन्दा ठुलो प्रब्लमको रूपमा पनि लिइरहेको हुन्छौँ सतही लेभलबाट हेर्दाखेरि चाहिँ। जब डेप्थमा जानुहुन्छ धेरै कुरालाई हामी सिम्प्लिफाई पनि गर्न सक्छौँ र अझै बढी बुझ्न पनि सक्छौँ र बेटर डिसिसन पनि हामी बनाउन सक्छौँ।
गहिराईमा डुब्दै नडुब, डुबिसकेका छौ भने मोती नटिपी नफर्क भन्छ नि।
म त मानिनँ त्यो कुरा, तर पनि ठिक छ, साउन्ड्स गुड। डुब न, किन नडुब्ने, डुब, गहिराइमा डुब। कम्प्लिकेसनमा नडुब्दाखेरि राम्रो। म पनि सोच्दै जाँदाखेरि धेरै कुरालाई कम्प्लिकेटेड बनाइदिन्छु, त्यो मेरो कला हो एउटा, कुराहरूलाई कम्प्लिकेटेड बनाइदिने।
ए ए।
अनि मैले सार्क ट्याङ्क इन्डियाको अश्नीर ग्रोभरबाट मैले सिकेको कुरा चाहिँ उहाँले धेरै कुरालाई सिम्प्लिफाई गर्ने के। सार्क ट्याङ्क हेर्दै गर्दा चाहिँ ए भाइ यो बात सिम्पल है, इसे सिम्प्लिफाई गर्दै उहाँको त्यो एकदमै सिम्पल बनाउने कि उहाँले त्यो ल्याङ्ग्वेज पनि युज गर्नुहुन्थ्यो। I don't know उहाँलाई यो अवेरनेस छ कि छैन।
छैन।
उहाँको एउटा स्ट्रेन्थ भनेको चाहिँ उहाँले कम्प्लिकेटेड कुरालाई अलिकति सिम्पल बनाउने गर्नुहुन्छ र सिम्पल तरिकाले सोच्नुहुन्छ। कसैले पनि कम्प्लिकेटेड प्रेजेन्टेसन दियो भने उहाँ चाहिँ त्यसलाई सिम्प्लिफाई गर्नुतिर लाग्नुहुन्थ्यो कि। मलाई मन परेको यो अप्रोच। र सिम्प्लिफिकेसन is power, त्यसले तपाईँलाई बढी हेल्प गर्छ, तपाईँको एनर्जी पनि कन्जर्भ हुन्छ, छिटो तपाईँ डिसिसन बनाउन सक्नुहुन्छ, तपाईँले धेरै कन्सिक्वेन्सको पाना तपाईँले त्यति पल्टाउनु पर्दैन।
पर्दैन।
कम्प्लिकेसनले अफकोर्स धेरै नै गन्जागोल बनाइदिन्छ होइन, त्यो एउटा च्यालेन्ज हो नै। सो लाइफमा तपाईँको पर्सपेक्टिभलाई बढी क्लिन गरेको, अलिकति बढी वाइट तपाईँ भएको, अलिकति पर्सपेक्टिभलाई सिम्प्लिफाई गरेको, त्यसले तपाईँको जीवनलाई सजिलो बनाउन हेल्प गर्न सक्छ। तर म चाहिँ अलिकति कम्प्लिकेटेड लेभलमै आफ्नो थटलाई लगिदिन्छु, जसले अलिकति गन्जागोल बनाइदिन्छ मेरो पर्सपेक्टिभलाई, त्यहाँबाट निक्लिन अलिकति गाह्रो भइदिन्छ मलाई चाहिँ। तर फेरि त्यो आफ्नै आफैमा एउटा किसिमको अध्ययन, स्टडी र एक किसिमको म्याराथन पनि हो।
भनेको कोही मान्छे चाहिँ एकदमै कम्प्लिकेटेड कुरामा नै इन्जोय गर्ने पनि हुन्छ होला। किन साधारण सोच्ने, अलि असाधारणै सोचौँ, किन सिम्पल कुरा गर्ने, अलि जटिल कुरा भित्रैबाट समाधान खोजौँ भन्ने पनि व्यक्तित्व होला कि सर, होइन?
त्यस्तो पनि हुन्छ डेफिनेटली। मान्छे त अनेक थरीको छन्।
त्यो मेरो कला हो भन्नु भने कुनै पनि कुरालाई कम्प्लिकेटेड बनाएर सोच्ने त्यो चाहिँ के?
सिम्प्लिफाई पनि गराउँछु, गराउँदै नगराउने होइन, तर कम्प्लिकेट किन पनि गराउँछु भन्दाखेरि कसरी पनि भइहाल्छ भन्दाखेरि एउटा कुराको म दसवटा कन्सिक्वेन्स निकाल्न चाहन्छु, यो भयो भने यो हुन्छ, यो हुन्छ, यो हुन्छ, यो हुन्छ, त्यसरी एकदमै धेरै फ्रेगमेन्टमा हेर्छु। त्यसपछि ल अब के गर्ने त भइदिन्छ कि त्यसपछि। त्यसरी चाहिँ मैले एउटा कुरालाई अलिकति कम्प्लिकेट गराउने गर्छु।
हजुर।
र कुनै पनि टपिकमा बोल्दैछु भने मल्टिपल पर्सपेक्टिभ पनि दिन्छु। जस्तो यहीँ पनि मैले एङ्गरको कुरा गर्दा तपाईँको क्वेसनको पनि त मैले एकदमै यस नोमा एन्सर दिएको छैन नि त नि, धेरैवटा क्वेसन गर्नु भने सरले भनेपछि यस्तो होइन त सर भनेर तपाईँ सोध्दै हुन्छ, म त्यस्तो पनि होइन, यस्तो हो यस्तो भनेर तिन चारवटा पर्सपेक्टिभ त्यहाँनिर राखिदिइरहेको छु।
त्यही त त्यही त त्यही त। ठिक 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 हो।
सो त्यो तरिकाले अलिकति कम्प्लिकेट गराइन्छ मेरो नेचर चाहिँ।
अनि रिस पनि इनर्जी हो। आज नयाँ कुरा पनि आयो नि त, खालि पोजिटिभ मात्र भनेर बसेर पनि हुँदैन, पोजिटिभली मूर्ख बनाउन सक्ला है भन्ने कुरा त एकदमै नयाँ एङ्गल छ नि त। यसो सोच्दाखेरि त हो नि त, खालि हामी जे कुरा सकारात्मक हुनु पऱ्यो यताउता मात्र भनिरहेको छौँ, त्यसले कतै हाम्रो प्रगतिको बाधक पनि बनिरह पनि हुनसक्छ। यो कुराकानीबाट पनि होला। सर अर्को कुरा चाहिँ धेरै मान्छेहरूमा देखिने एउटा समस्या चाहिँ त्यो कुनै कुरामा निरन्तरता दिन नसक्ने, धैर्यता राख्न नसक्ने, छिट्टो विचलित हुने, कुनै कुरा गर्दै गयो गर्दै गयो ठिकै लाएर गयो तर अब्सट्याकल आउने बित्तिकै गिभअप गरिदिने, छोडिदिइहालिदिने जुन समस्याहरू देखिराखेका हुन्छ, त्यो पोइन्टमा चाहिँ कसरी सम्हालिएर अगाडि बढ्ने त?
I think sports, तपाईँ स्पोर्ट्स खेल्नुभयो भने स्पोर्ट्सम्यानसिपले पनि एकदमै हेल्प गर्छ प्रब्लम सल्भिङ एटिट्युड बिल्ड गराउनुको लागि।
यसका थ्योरीहरू के छन्?
तपाईँ बक्सिङ प्र्याक्टिस गर्नुभयो, कुनै पनि किसिमको स्पोर्ट्समा तपाईँ इन्भल्भ हुनुभयो भने त्यहाँ एकदमै क्विक डिसिसन बनाउनु पर्ने हुन्छ। प्रब्लम आए पनि आफू हारेर आएको अवस्थामा पनि तपाईँले आफूमा स्ट्यामिना ल्याइकन कन्टिन्युटी दिनुपर्ने हुन्छ, च्यालेन्ज तपाईँले फेस गर्नुपर्ने हुन्छ। एट the same time तपाईँले गिभअप गर्न मिल्दैन नै। सो यो सबै किसिमको एटिट्युड चाहिँ स्पोर्ट्सले एकदमै छिटो बिल्ड गरिरहेको म पाउँछु। त्यसले गर्दा you can go for boxing, you can go for swimming, you can go for any sort of outdoor sports. त्यसले तपाईँको इमोसनल इन्टेलिजेन्स र मेन्टल स्ट्रेन्थलाई बढाउनुको लागि डेफिनेटली हेल्प गर्छ। अर्को भनेको चाहिँ सानो सानो टार्गेट आफूलाई दिने र त्यो टार्गेट पुरा नभएसम्म आफूलाई पुस गरेर राख्ने। जस्तो यो महिना चाहिँ म यो चाहिँ काम गर्छु, एउटा न्युज पेपरको आर्टिकल म लेख्छु नै, बाई हुक अर क्रुक म त्यो आर्टिकल लेख्छु नै। के को लागि? मेरो आफ्नो क्वालिटी र क्यापेसिटी बिल्ड गर्नको लागि, होइन सर? अब लेख्छु म लेख्छु भने लेख्छु, आज सकेन भोलि सकेन पर्सि लेख्छु, पर्सिपछि फेरि स्टप भयो फेरि लेख्छु, तर यो महिनामा म जसरी भए पनि भ्याउँछु, हुँदै भएन भने पनि लास्टको 2 दिनमा भए पनि म गर्छु। सो त्यो एउटा एउटा टार्गेट लिने कि टार्गेट आफूलाई दिने, त्यो टार्गेट मिट गर्ने, अर्को टार्गेट दिने, त्यो टार्गेट मिट गर्ने, त्यसरी टार्गेट मिट गर्दै गर्दै जानुभयो भने तपाईँको यो अनेकौँ किसिमको चाहिने लाइफ स्किलको क्वालिटी चाहिँ बढ्दै जान्छ। You can solve problem, you can face challenges, give up गर्ने सम्भावना तपाईँको घटेर जान्छ र त्यो सेल्फ मोटिभेसन एउटा स्ट्रङ एटिट्युड पनि तपाईँमा बिल्ड हुन्छ।
जस्तो एउटा चाहिँ धेरै कुराहरू सोच्ने, ठुलो ठुलो काम गर्न मन लाग्ने होइन, यस्तो गर्न सकिन्छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ यति समयभित्र, तर ठ्याक्कै प्र्याक्टिकल वेमा गएर हेर्दाखेरि चाहिँ फेरि केही पनि गर्न नसक्ने, सोच्दाखेरि ठुलो ठुलो कुरा सोच्ने, गर्नुपर्छ गर्नुपर्छ भनेको जस्तो लाग्छ, तर ठ्याक्कै चाहिँ गरिराखेको हुँदैन क्या ओभरअल हेर्दाखेरि चाहिँ। त्यो भएर ठुलो कुरा सोच्ने, एकदम ठुलो सोच्नुपर्छ पनि भन्छन् फेरि भन्न त, के हो सर यो चाहिँ?
व्यक्तिमा भर पर्छ, एकदमै एकदमै व्यक्तिमा भर पर्छ। कतिपय व्यक्तिहरू चाहिँ डेडलाइन नभएको कारणले गर्दा, since they don't have the deadline, they are not moving fast enough. Deadline राख्नुभयो भने तपाईँमा जोस बढी आइहाल्छ एउटा। अर्को अर्जेन्सी नभएको पनि हुनसक्छ, भन्नाले ल ठुलो सोचाइ भयो गर्ने भनेर त भन्यो, त्यो वान्ट भयो क्या, त्यो निड भएन। जब कुनै पनि कुरा आवश्यकता भइसक्छ तपाईँ जसरी भए पनि गर्नुहुन्छ, तर वान्ट हो, इच्छा हो, गरौँ न त्यो गर्ने गर्ने भन्यो, त्यो बखमफुसे प्लान भयो, त्यसमा तपाईँलाई कन्टिन्युटी दिन मन लागेन। तर त्यो आवश्यकता, it is mandatory for me, I must do it भन्ने बिलिफ सिस्टम, माइन्डसेट दिमागमा बस्यो, त्यो आवश्यकता नभयो भने तपाईँ छटपटाउनुहुन्छ र त्यो कामको लागि अगाडि बढ्ने तपाईँको सम्भावना पनि बढेर जान्छ है। यो भयो हामी किन गर्दैनौँ र कसरी गर्न सकिन्छ भन्ने कुरा। Deadline can help, urgency can help, want होइन आवश्यकता भयो भने त्यसले तपाईँलाई हेल्प गर्न सक्छ अगाडि बढ्नको लागि। अब अर्को कुरा आयो, ठुलो सोच्नु ठिक हो कि होइन? म त कम्प्लिकेट गराउने हो फेरि। तपाईँसँग one of the best case scenario के हो भन्दाखेरि शिव सर, यदि तपाईँसँग रिसोर्सेस छ, आफूलाई राम्रो हस्पिटल लग्न सक्ने, बच्चा बच्चीलाई राम्रो ठाउँमा पढाउन सक्ने, लाइफलाई ब्युटिफुल तरिकाले अगाडि बढाउन सक्ने रिसोर्सेस छ र त्यो माहौलमै तपाईँको डेली रुटिन छ, काम गर्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ भने र के आउन सक्ने लाइफमा सरप्राइजेस र प्रब्लमको लागि फेस गर्नको लागि पनि तपाईँसँग ब्याङ्क ब्यालेन्स छ, होइन सर? तपाईँ गुड हुनुहुन्छ, फ्यामिलीको माहौल राम्रो छ भने that's ideal life, you enjoying your good. त्योभन्दा ठुलो ड्रिममा तपाईँ जानुपर्छ भन्ने छैन। अनावश्यक टेन्सन लिएर के काम त? तपाईँ ह्याप्पी हुनुहुन्छ, इन्जोय गर्दै हुनुहुन्छ, जीवनसँग सन्तुष्ट हुनुहुन्छ, मरेर लाने के छ र भनेर भन्दै हुनुहुन्छ, होइन? वरपर अलिअलि तपाईँ पैसा दिनुहुन्छ, you happy with that, it's good. कतिपय पेसाको व्यक्तिको यो खालको लाइफ स्टाइल हुन्छ नि, कतिपय पेसाले राम्रो स्यालेरी दिन्छ र फाइनेन्सियल इन्कम एक लेभलको हुनासाथै तपाईँको धेरैवटा लाइफको बेसिक प्रब्लमहरू सल्भ भएर जान्छ। तर त्यो सँगसँगै यदि रिलेसनसिप पनि राम्रो छ फ्यामिलीको, तपाईँको कम्युनिटी भने सुनमा सुगन्ध भइहाल्यो। हल्का ब्याङ्क ब्यालेन्स छ, त्यसले धेरैवटा प्रब्लम तपाईँ सल्भ गर्न सक्नुहुन्छ। फ्यामिलीको अवस्था पनि ठिक छ, सोसियल इन्गेजमेन्ट तपाईँको राम्रो छ भने, तपाईँको एटिट्युड ठिकठाक छ भने अब you're living a good life, त्यो life is good. At the same time तपाईँको लाइफको अब्जेक्टिभ भनेको चाहिँ तपाईँलाई लाग्छ कि you wanna do something outstanding भने अहिलेको मैले भनेको लाइफले तपाईँलाई सेटिस्फाई नगर्न सक्छ। You wanna give something. म सिग्निफिकेन्ट जीवन बाँच्न चाहन्छु, म केही आउटस्ट्यान्डिङ कुरा दिन चाहन्छु, म अरूभन्दा तीव्र गतिमा दौड्न चाहन्छु, म आफ्नो पोटेन्सियललाई जस्टिफाई गर्न चाहन्छु, म नयाँ कुरा दिन चाहन्छु, या त म अरूको अगाडि हिरो हुन चाहन्छु, केही दामी गर्न चाहन्छु, होइन? अब सानसानो कुराले तपाईँलाई गुड फिल गराएन, गुड फिल गराए पनि सानसानो कुराले तपाईँलाई कम्प्लिटली सेटिस्फाई गरेन तपाईँको थर्स्टलाई, तपाईँमा हङ्गर त्यो ठुलो छ, बिग ड्रिम आइसक्यो भने त्यो अवस्थामा त you have to give justice to your dream. जानुहोस्, फाड्नुहोस्, बवाल गर्नुहोस्, आफ्नो ड्रिमलाई तपाईँ न्याय दिनुहोस्। अर्को बिग ड्रिम कहिले पनि आवश्यक हो जब तपाईँको बिग प्रब्लम छ। बिग प्रब्लमलाई सल्भ गर्नको लागि कहिलेकाहीँ बिग ड्रिम चाहिन सक्छ, होइन? बिग प्रब्लम छ, ठुलो प्रब्लममा छ, त्यो प्रब्लमलाई चिर्नको लागि तपाईँको लागि ठुलो सपना, जुन सपना मेरो लागि ठुलो नहोला तर तपाईँको लागि ठुलो सपना त्यो प्रब्लम चिर्ने हुनसक्छ कि। सो त्यो प्रब्लम सल्भ गर्नको लागि पनि तपाईँले आफ्नो स्तरको ठुलो सपनासम्म पुग्न आवश्यक हुनसक्छ। ठुलो सपना भनेको के? What is big dream? Big dream भनेको त्यो सपना जुन सपनाले तपाईँलाई च्यालेन्ज गर्छ, जुन सपना तपाईँ सजिलै पाउनुहुन्न, जसको लागि कि त तपाईँ हाइली स्मार्ट हुनु पऱ्यो, कि तपाईँ हाइली डेडिकेटेड हुनु पऱ्यो, र त्यहाँ पुगेपछि तपाईँको ल्यान्डस्केप चेन्ज हुनु पऱ्यो कि गेम चेन्ज हुनु पऱ्यो, एउटा फेजबाट तपाईँ अर्को फेजमा पुग्नु पऱ्यो। That is big dream. त्यही हो नि त बिग ड्रिमको परिभाषा। च्यालेन्ज पनि भयो, त्यहाँसम्म पुग्नको लागि कि तपाईँमा डेडिकेसन चाहियो, कि त यताउता चाहियो, कि त तपाईँ सुपर स्मार्ट हुनु पऱ्यो, र त्यहाँ पुगेपछि तपाईँ अब एउटा पहाडबाट अर्को अलिक ठुलो पहाडमा पुग्नुभयो कि गेम तपाईँको लाइफको ल्यान्डस्केप नै चेन्ज भयो, जियोग्राफी नै चेन्ज भयो कि। So that is the big dream for you. त्यो बिग ड्रिमको फाइदा के भयो त सर? त्यहाँ तपाईँ पुग्नुभयो भने अब तपाईँले पहिलाको संसारलाई छोडेर अगाडि बढ्नुभयो कि, र पहिलाको संसार जुन संसार तपाईँको लागि एभरेज संसार थियो, त्यो संसार छोडेर नयाँ संसारमा पुग्नु, त्यसको मिठास बेग्लै हुन्छ। अर्को भन्छ बिग ड्रिम भनेको। बिग ड्रिम भनेको वास्तवमा च्यालेन्ज गर्नु पनि बिग ड्रिम हो। आफूलाई च्यालेन्ज गर्नु, सोसाइटीलाई च्यालेन्ज गर्नु, त्यो पनि बिग ड्रिम हो। आफ्नो सोसाइटीलाई पुरै च्यालेन्ज गर्नु, way of life, lifestyle जसरी बाँचिरहेका छन् त्यसलाई च्यालेन्ज गर्नु, करियरको कन्सेप्टलाई च्यालेन्ज गर्नु, एउटा करियरमा राम्रो गरेर मान्छे जोगी भइदिनु ठुलो च्यालेन्ज हो नि त सर त्यो।
ओहो, च्यालेन्ज यो एकदम एकदम राम्रो ठाउँमा गइरहेछौँ है सर हामी।
हामीले अहिले सक्सेसलाई क्वान्टिफाई गरेर आएको त होइन सर,
यो कुराकानी बहुत बहुत मजा आइरहेछ सर यो कुरा।
हामीले सक्सेसलाई क्वान्टिफाई गरेको त बवाल करियर, बवाल पैसा, अरूको अगाडि आफूलाई प्रुभ गर्ने, त्यही हो नि त, त्यही किसिमको व्यक्तिलाई हो नि त हामीले काउन्ट गरेको। तर त्यो डेफिनेसनलाई च्यालेन्ज गरिदिनु त्यो पनि त बिग ड्रिम हो नि त नि। किनकि सोसाइटीको स्टेरियो टाइप र आफ्नो दिमागको स्टेरियो टाइपभन्दा माथि उठिकन तपाईँले जीवन बाँच्ने लक्ष्य लिनुभयो भने that's a very massive challenge. त्यहाँबाट सुरु हुन्छ स्पिरिचुअलिटीको बिग ड्रिम पनि के फेरि
एकदमै सडकबाट मान्छे चाहिँ एकदमै उचाइमा पुग्नु पनि एउटा बिग ड्रिम हो, तर अरबौँ कमाइराखेको मान्छे ठुलो वैभव त्यागेर जोगी हुनु पनि सफलता हो, होइन?
त्यहाँबाट डेफिनेटली हो, आफ्नो अवस्था च्यालेन्ज भयो, त्यो बिग ड्रिम हो, बिग ड्रिम हो।
मतलब बिग ड्रिम हो त्यो पनि, अब च्यालेन्ज हो त्यो।
तपाईँको त्यो गोल हो भने त त्यो तपाईँको लागि सफलता भयो, समाजको लागि त्यो सफलता नहुन सक्छ, तर तपाईँको लागि त त्यो बिग ड्रिम हो नि त।
भयो भयो, गोल भएन। अँ
किनकि तपाईँले त्यहाँसम्म पुग्नको लागि बबाल आफूलाई, आफ्नो परिवारलाई, सोसाइटीलाई च्यालेन्ज गर्नुपर्छ।
अँ अँ
अर्को बबाल च्यालेन्ज भनेको छ समाजको परिभाषालाई च्यालेन्ज गर्नु। हामी यो ड्रेसमा किन छौँ? सोसाइटीको ट्रेन्डसँग हामी हिँड्या हो नि त, होइन? यहाँ हामी अब स्विमिङ कस्ट्युम लगाएर त पडकास्ट गरिरहेको छैन नि त नि, लिगल हो नि। स्विमिङ कस्ट्युम लगाएर किन पडकास्ट गरेर हामीले च्यालेन्ज गरेनौँ, होइन? त्यसको आवश्यकता नठानिकन पनि होला, होइन? तर कहिलेकाहीँ मान्छेहरूको बिग ड्रिम भनेको सोसाइटीको नर्म्स, भ्याल्युजलाई च्यालेन्ज गर्ने आउँछ, त्यो बिग ड्रिम हो।
कन्ट्रीको पोलिटिकल सिस्टम हुनसक्छ, सोसियल स्ट्याटस हुनसक्छ, इकोनोमिक लाइफ हुनसक्छ, काला गोराको त्यो डिस्क्रिमिनेसनको कुरामा कालाले अब हामी अब रेभोल्युसन गर्नुपर्छ भनेर ब्ल्याक कम्युनिटी आएको त्यो ड्रिम हुनसक्छ। कुनै पनि किसिमको the स्टेरियो टाइपलाई च्यालेन्ज गर्ने हुनसक्छ या नर्म्स र भ्याल्युजलाई च्यालेन्ज गर्ने हुनसक्छ, त्यो पनि बिग ड्रिमको क्याटेगोरीमा पर्छ डेफिनेटली।
च्यालेन्ज गर्नु पर्यो होइन सर आफूलाई, च्यालेन्ज हरेक कुरामा।
नत्र त बिग कसरी भयो त? बिग त भएन, नत्र च्यालेन्ज नै भएन भने त्यहाँनिर बिग ड्रिम भन्ने शब्द ठ्याक्कै फिट भयो जस्तो लाग्दैन मलाई।
जब कि च्यालेन्ज आउँदाखेरि मान्छे विचलित हुन्छ, तपाईँ भन्दै हुनुहुन्छ च्यालेन्जलाई त बोलाउनुपर्छ, लिनुपर्छ, ग्रहण गर्नुपर्छ। ठ्याक्कै उल्टो भयो नि, उयो अघि कम्प्लिकेटेडको कुरो गरे जस्तै भयो कि च्यालेन्ज आउँदा भाग्ने हो, तपाईँ च्यालेन्जलाई बोलाउनुपर्छ भन्ने जस्तो कुरा गर्दै हुनुहुन्छ।
यदि बिग ड्रिम चाहियो भने, बिग ड्रिम चाहियो भने सर होइन, हो हो,
बिग ड्रिममा जाने हो भने है, फेरि एभरेज हुने जे छ जसोसम्म त ठिक छ, फेरि बिगमै जाने हो भने हाई रिस्क हाई गेन भनेको यही हो सर त्यसमै।
हाई रिस्कले हाई गेन ल्याउने सम्भावना हुन्छ यदि रिस्क राम्रो ठाउँमा हामीले पोजिसन गरेका छौँ भने। बन्जी जम्प हान्न गएँ, म त यो रोप नलागिकन हाम फालिदिने हो भन्नुभयो, हाम फाल रिस्क लिनुभयो, high risk no gain, यो डेड होइन त। सो हाई रिस्कलाई राइट तरिकाले पोजिसन गर्नु पऱ्यो तपाईँले। सबजना क्यामेरा स्यामरा ल्याएर जम्प हान्नु भने त भाइरल भयो नि त त्यतिखेर यदि बच्नुभयो भने होइन। तर don't do that, don't do that guys, don't do that. So the point is high risk high gain तब बल्ल पोसिबल हुन्छ जब हाई रिस्कलाई तपाईँले राइट तरिकाले पोजिसन गर्न सक्नुभयो भने।
ठिक हो। यो सबै कुराकानीको सार चाहिँ सरले आफूलाई भनेको कुनै पनि इन्डिभिजुअलले आफूभित्र हेर्नुपर्ने, आफू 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 सेल्फ कुरो भइरहेछ क्या अहिले यहाँ जति पनि कुरा भइरहेछ होइन होइन, आफ्नो आफ्नो क्षमता आफ्नो हो
सार नै छैन सर, मेरो कुनै सार छैन सर, मेरो एउटा एक लाइनमा सार नै आउँदैन यो सब कुराको। यो सरको प्रश्नको हिसाबले नयाँ नयाँ टपिक आइरहेछ र यो
होइन। खालि मैले भनेको मैले अर्को प्रश्नको लागि बनाएको पृष्ठभूमि हो क्या सर यो चाहिँ।
ए बनाउनु हुन्छ सर, त्यसो ठिक छ।
अर्को प्रश्न चाहिँ हामीले जहिले पनि अर्को मान्छेसँग तुलना गर्छौँ के, मोटिभेसनल स्पिकर सौनक भट्ट जस्तो अथवा फलानु फलानु जस्तो, मैले गर्नु पर्यो फलानु जस्तो, फलानुले फलानु पढ्यो, फलानुले फलानु ठाउँमा जागिर खायो, फलानुले फलानु व्यापार गर्यो, फलानुले पडकास्ट गर्यो, त्यो भएर मैले गर्नु पर्यो, यस्तो के। अनि सरको कुरा चाहिँ आफूभित्र हेर, आफ्नो पोटेन्सियल थाहा पाऊ, आफूलाई च्यालेन्ज गर भनेर यतातिर छ, आफू इन्डिभिजुअलतिर छ। तर आम मान्छेले चाहिँ आफूतिर होइन अर्कोतिर हेर्छौँ। यो चाहिँ कस्तो बानी हो अथवा यो ठिक हो कि बेठिक हो कि के हो त?
यसमा सर के नयाँ कन्सेप्ट राखिदिउँ होइन सर?
सुनौ
यसमा पनि आज हामी अलिक नयाँ कुरा ट्राई गर्न खोजिरहेछौँ होइन, भ्याएसम्म, आफूले भ्याएसम्म आफूलाई अरूसँग कम्पेयर गर्नुपर्छ।
गरौँ ब्याचमा।
फेरि सर कम्पेरिजन भने के हो त, तपाईँसँग एउटा रिफरेन्स पोइन्ट आयो, आफ्नो स्ट्याटस थाहा पाउने पनि होइन। म काले छु, म गोरे छु, कुन कुरासँग कम्पेयर गर्दा त? खरायोसँग कम्पेयर गर्दा कि फलानु तपाईँको साथीसँग कम्पेयर गर्दा? कम्पेरिजन के हो त? एउटा रिफरेन्स पोइन्ट हो। त्यो रिफरेन्स पोइन्टलाई हेरिकन, त्यो रिफरेन्स पोइन्टलाई तपाईँ आफ्नो ऐना बनाइकन आफूलाई इभ्यालुएट गर्दै हुनुहुन्छ। मेरो हाइट ठुलो छ कि सानो छ कसरी थाहा हुन्छ? 5.5 छ भन्ने थाहा हुन्छ नापिकन, होइन सर? ठुलो छ कि सानो छ थाहा हुन्छ अरूसँग कम्पेयर गरिकन। मैले जिन्दगीमा त्यसै गरिकन प्रगति गरेँ कि गरेन थाहा पाउनको लागि पनि के तपाईँले आफ्नो पास्टसँग कम्पेयर गर्नु पर्यो? म आफू जस्तो थिएँ त्योसँग कम्पेयर गर्दा म बेटर छु भन्नु पर्यो, कि त भने फलानु फलानु व्यक्तिभन्दा म यहाँसम्म पुगेँ, यो इन्डस्ट्रीमा मैले यत्तिको गरेँ भन्ने सक्सेसको चार्टमा आफूलाई माथि राख्नलाई तपाईँले मार्केटसँग अरू व्यक्तिसँग आफूलाई कम्पेयर गर्नु पर्यो। त्यसले गर्दा कम्पेरिजन is good. एउटा त्यसले तपाईँलाई रिफरेन्स पोइन्ट दिन्छ म कस्तो अवस्थामा छु भन्ने थाहा पाउनको लागि। दोस्रो कम्पेरिजन is good किनकि त्यसले तपाईँलाई कि त जेलस, कि त इन्सपायर्ड, कि त अर्ज पनि दिन्छ। अँ है म पनि जानुपर्छ है, फलानुलाई देख्यो मैले पनि गर्नुपर्छ है, मेरो छिमेकीले 2 तलाको घर बनायो म 3 तला भयो भने गर्नुपर्छ है, फलानु फलानु साथीहरूले यो यो गाडी किने अब म पनि त्यो गाडी किन्नुपर्छ है। कम्पेरिजनले तपाईँलाई एउटा अर्ज पनि दिन्छ, अँ म पनि अगाडि बढ्नुपर्छ, त्यो पुस गर्ने पनि काम गर्छ डेफिनेटली। तेस्रो कम्पेरिजनले तपाईँलाई वरपर जोसँग कम्पेयर गर्दै हुनुहुन्छ त्यो किसिमको पनि तपाईँलाई बनाउँछ। किनकि हामी कसरी सिक्छौँ, हामीले स्टार्टिङमै कुरा गऱ्यौँ, हामी माहौलबाट सिक्छौँ, मुभी, किताब, मोटिभेसन स्पिकर, ट्रेनर, यो त्यो वरपरको साथीभाइ, माहौल, हरेक वरपर जे पनि भइरहेछ, किनकि एभ्रिथिङ is connected. यो वरपरको इन्टरप्ले जस्तै हामी कुनै न कुनै रूपमा भइरहेका छौँ। किनकि हामीले अगाडि भन्यौँ हामी को हौँ त, वरपरको माहौल र आफ्नो जीवन, यो दुइटाको केमिस्ट्री हौँ हामी। भने वरपरको माहौल जस्तै हामी भइरहेछौँ भने कम्पेरिजन त स्वाभाविक रूपमा हुन्छ। अहिलेको यो कन्भर्सेसन पछि म तपाईँ जस्तो हुँदैछु, तपाईँ म जस्तो हुँदै हुनुहुन्छ, चाहे पनि नचाहे पनि, होइन सर? त्यसले गर्दा कम्पेरिजनले के गराइरहेछ त, हामी सबैलाई एउटा जस्तो बनाइरहेछ कि हामी एकअर्कासँग एक्सचेन्ज गरिरहेका छौँ। तेस्रो पोइन्ट, त्यसले गर्दा यो तिनवटा पोइन्टको कारणले गर्दा कम्पेरिजन is good अनि अनअभोइडेबल कुरा पनि हो। एट the same time बुझ्नुपर्ने कुरा अनि रोल मोडलको पनि कुरा गर्ने। रोल मोडल भनेको के हो? रोल मोडल कम्पेरिजन भइरहेछ, हामी आफूलाई इभ्यालुएट गर्दैछौँ, उसलाई यति माथि राखेका छौँ कि हामी ठ्याक्कै कम्पेयर गर्न अड पनि मान्छौँ, तर त्यस्तो हुनु छ भनेर हामी कम्पेयर पनि गरिरहेछौँ अनि उसलाई हेरिकन हामी सिकि पनि रहेछौँ, होइन?
कम्पेरिजन त हो नि त्यो पनि।
Comparison is good. Problem त अब आउँछ जब कम्पेरिजन गर्ने दौरानमा तपाईँ कम्पेरिजनमै कम्प्लिटली क्याप्चर्ड भइहाल्नुहुन्छ, जब तपाईँ आफ्नो ओरिजिनालिटी नै बिर्सिहाल्नुहुन्छ, जब तपाईँ आफ्नो डिरेक्सन नै बिर्सिहाल्नुहुन्छ, जब तपाईँ आफूलाई प्रोपरली इभ्यालुएसन गर्नै बिर्सिहाल्नुहुन्छ, जब तपाईँलाई म को हुँ भन्ने सोध्नै बिर्सिहाल्नुहुन्छ र copy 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 भए तपाईँ फोटो कपी भइहाल्नुहुन्छ नि, तपाईँ प्योर प्रिन्ट कपी हुन सक्नुहुन्न। त्यो खालको कम्पेरिजनले तपाईँलाई अरू जस्तै बनाउँछ, that's one problem. अर्को, त्यो खालको कम्पेरिजनले तपाईँ आफू आफू बिर्सिहाल्नुहुन्छ, दोस्रो प्रब्लम। त्यो खालको कम्पेरिजनले तपाईँले नयाँ कुरा दिन नसक्ने सम्भावना पनि हुन्छ। र चौथो, त्यो खालको टक्सिक कम्पेरिजनले तपाईँ ब्याड फिल गरिराख्नुपर्ने हुन्छ, किनकि संसारमा तपाईँ जहाँसम्म पुग्नुहोस् कसै न कसैलाई हेरेर तपाईँ जहिले पनि स्याड फिल गर्न सक्नुहुन्छ। सो टक्सिक कम्पेरिजनलाई बाई बाई, तर गुड कम्पेरिजनलाई हाई हाई।
सर अनि मान्छे सन्तुष्ट हुनपर्छ कि पर्दैन त्यसो भए? अब यसको पनि सरको आफ्नै आइडियोलोजी होला, फेरि सेटिस्फाई हुन मिल्छ कि मिल्दैन, अथवा हुनु राम्रो कि नराम्रो त?
हुने नि सर, सेटिस्फाई हुने। लास्टमा घुमिफिरी तपाईँको इमोसन, पोजिटिभ थिङ्किङको यहाँनिर आउँछ सर कुरा। Positive thinking, accepting the situation the way it is, being satisfied with who you are, यो सबै कुराले तपाईँको साइकोलोजिकल वेलबिङलाई बुस्ट गर्छ। र साइकोलोजिकल तपाईँ राम्रो अवस्थामा हुनुहुन्छ भने तपाईँको हेल्थ पनि राम्रो हुन्छ, लाइफ तपाईँले राम्रो तरिकाले एक्सपिरियन्स गर्न सक्नुहुन्छ, वरपरको मान्छेलाई तपाईँले खुसी बाँड्न सक्नुहुन्छ। अनि यो सबै कुरा त राम्रै हो नि त। अनि घुमिफिरिकन खुसी हुँदाखेरि we enjoy, अनि इन्जोयमेन्ट त्यति ब्याड पनि छैन until unless it comes with negative consequences. त्यसले गर्दा सेटिस्फाइड हुनु पनि एकदमै राम्रो छ। तर एकदमै हाइएस्ट इन्डेक्स, तर हामी यदि यसरी सेटिस्फाइड भइदियौँ कि त्यसपछि ग्रोथको डिजायरै भएन भने त्यसको बेफाइदाहरू छन् भन्ने कुरा हो। फाइदा छ सेटिस्फ्याक्सनको, तर high level of satisfaction with decrease level of desire to grow, त्यसको बेफाइदा के हुन्छ त? तपाईँ ग्रोथको लागि त्यति मोटिभेटेड नहुने सम्भावना हुन्छ। कतिपय साथीभाइहरू मैले देख्छु उहाँहरू सेटल्ड हुनुहुन्छ लाइफमा, उहाँहरूको आफ्नो परिभाषामा they are making good amount of money, good routine छ, लाइफको सेफ्टी छ र सबै कुरा छ। त्यो कारणले गर्दा उहाँहरूमा त्यो नयाँ कुरा अनुभवको डिजायर हुन्छ, तर नयाँ च्यालेन्जेस लिने डिजायर त्यति हुँदैन कि। सो त्यसको एउटा ठुलो डिसएडभान्टेज पनि आउँछ कि लाइफमा त्यो अलाइभनेस अलिकति घटेर जान्छ। म ट्रेनिङ दिँदाखेरि त्यो अडियन्स, जो अडियन्स लाइफमा एउटा ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को कम्पनीमा जान्छु भन्ने हुन्छ नि, उहाँहरू इन्ट्रेस्टेड हुन्छन् मसँग गफगाफ गर्न।
ए।
र त्यो अफिस जो अफिसमा थाई जागिरे हुन्छन् सरकारी कर्मचारी, त्यहाँ उहाँहरूसँग मेरो त्यति इन्टरेक्सन हुन्न ट्रेनिङपछि।
अँ, अँ, ए।
अनि सोचेपछि मैले थाहा पाएँ कि उहाँहरूलाई आवश्यकतै छैन मसँग कुरा गर्न, मसँग कुनै पनि टाइममा फाइदा होला भन्नै छैन, नजाने गाउँको बाटो किन सोध्नु, आफ्नो जीवनसँगै उहाँहरूलाई पुगेको छ, आफ्नो बससँगै उहाँहरू बरु कुरा गर्छन्।
अँ,
कोही मन्त्री भएको भए उहाँहरू बढी इन्ट्रेस्टेड हुन्थे, मसँग they would not be interested.
ए।
यो नराम्रो कुरा होइन फेरि, यो उहाँहरूको त्यो सिचुएसनले नै उहाँहरूमा बिल्डअप गरेको त्यो साइकोलोजी हो।
ठिक ठिक।
र के लामो समयको एक्सपिरियन्सपछि यो रियलाइजेसन भयो मलाई।
हो हो हो।
त्यसले गर्दा सेटिस्फ्याक्सनको त्यो दुवै पाटो छन् सर, डेफिनेटली।
भनेको चाहिएकै छैन, मतलब अब ठिक छ सरकारी जागिर यहाँ छ, के गर्नु नै छैन, फेरि मोटिभेट भएर फेरि काम धेरै गरियो भने के गर्ने?
पेट भयो त्यो छैन, तर
कतिपय सरकारी कर्मचारीको त यो पनि तनाव होला, त्यो अनुभवको आधारमा भनेको क्या मैले यति चाहिँ भन्न पर्यो।
हो नि,
कतिपय चिजहरूमा हेऱ्यो त्यो उहाँहरू काम गर्ने होइन कि कसरी आज काम नगर्नेतिरबाट मोटिभेट भएर काम सुरु गर्नुहुन्छ कि, त्यो एउटा तितो यथार्थ छ क्या सर हाम्रो ब्युरोक्रेसीको।
त्यो अब चाहियो कि लाइफमा हो। त्यहाँ के भइसक्छ कि सर, अब जीवनमा त्यो अर्थ एक्साइटमेन्ट भन्दा पनि एक्साइटमेन्ट र ह्याप्पिनेस कसरी आउने त भने चाहिँ धेरै व्यक्तिको लागि बिदामा घ्याम्पो खाने, साथीहरूसँग नाच्ने, that's fun. या त वर्षमा एकचोटि चाडबाड आउँछ त्यतिखेर रमाइलो गर्ने, त्यो फन भयो। त्यो बाहेक अरू समयमा के गर्ने, सकेसम्म कम्फर्ट लिने, सकेसम्म कम्फर्ट, छिटो घर गएर कम्फर्ट लिने, काम कम गरेर कम्फर्ट लिने, मजाको कम्फर्ट लिने।
काम नगरेर कम्फर्ट लिने छ क्या सर अहिले हाम्रो अलमोस्ट ब्युरोक्रेसीको चरित्र, नेपालको कर्मचारी तन्त्रको बहुसङ्ख्यकको चरित्र चाहिँ काम नगरेर आनन्द लिने क्या सर, काम टारेर आनन्द लिने।
त्यसमा कम्फर्ट भयो नि त, काम गर्दा त हो। त्यसमा पनि केही कारण छन् के सर खासमा, उहाँलाई डिरेक्टली ब्लेम गर्न मिल्दैन भन्ने लाग्छ।
के होला सर यो?
सायद म उहाँहरूको ठाउँमा भए पनि, त्यही त हो, म उहाँहरूको ठाउँमा भए पनि सायद म पनि त्यही खालको भइहाल्थेँ होला जस्तो पनि लाग्छ।
म चाहिँ एक्सपिरियन्सको आधारमा भनिरहेको छु कि सर, आफ्नै
किन भन्दा हाम्रो माहौलले हामीलाई सिकाउँछ पहिलो। दोस्रो, एकजना स्टाफले एकदमै मेहनत गरे, उहाँले रिवार्ड के पाइरहेछन् त? उहाँको हाकिमले राम्रो काम गरिरहेछन्, वरपरको कर्मचारीहरू झारटारो तरिकाले काम गरिरहेछन्, होइन? उहाँले राम्रै काम गर्नु, उहाँले रिवार्ड के पाउनुहुन्छ त? न पैसा बढी पाउने हो, न तारिफ पाउने हो, न राम्रो कतैबाट सुन्ने हो, कहिलेकाहीँ आखल जुकल कसैले राम्रो भनिदिएला, होइन? So why do you do it भन्ने कुराले डिफाइन गरेर आउँछ कि सर। त्यसले गर्दा त हो, सिस्टम राम्रो भयो भने भित्रको जति पनि पिउसोहरू हुन्छन् उहाँहरू अटोमेटिकली राम्रो हुन्छन् भनेको माहौलले बनाइरहेछ नि त हामीलाई
ठ्याक्कै यहाँनिर कि सर, जस्तो प्रशंसा गर्दाखेरि त मान्छेलाई खुसी लाग्छ नि, अब यसमा पनि उल्टो अनुभव भयो सर।
लाग्छ।
अस्ति केही दिन अगाडि एकजना ट्याक्कै एक कर्मचारीकै सन्दर्भ आएको भएर यति सतायो है, यति सतायो, त्यो भएर पनि भन्नुपर्छ कि यो कुरा चाहिँ।
सरी, कम्पनी रेजिस्ट्रेसनमा त मलाई तनावै भएको छ जस्तो।
अब गऱ्यो अनि फलानुले चाहिँ काम गर्छ भनेर त्यहाँको रजिस्ट्रारले कतै सार्नुभयो एकजना मान्छेकोमा, अनि आएर हामीले भन्यौँ अरूले गर्दैन, उसले चाहिँ काम चाहिँ जिरो बनाएर आउँछ राम्रो भन्यो। अनि त्यहाँ आएर प्रशंसा गरेँ मैले, रजिस्ट्रार सरले चाहिँ तपाईँको प्रशंसा गर्नुभएको छ, तपाईँ एकदम राम्रो काम गर्ने मान्छे हुनुहुन्छ, काम सक्नुहुन्छ भनेको। ए जो काम गर्छ उसैलाई पेल्ने, रिसाउनु भयो कि प्रशंसाबाट रिसाउने मान्छे पनि भेटिँदो रहेछ। यो खालि एउटा एक्सपेरिमेन्टको मात्र कुरा गरेको है।
त्यहाँ सिसी क्यामेरा नभएर हो कि सर, सिसी क्यामेरा र अडियो डिभाइस पनि टक्क वेबसाइटमा जाने सिस्टम बनाउनुपर्छ, त्यो पब्लिकको लागि एक्सेस हुनुपर्छ, सब व्यक्ति आफ्नो डिसिप्लिनमा आउँछन्। अहिले क्यामेरा हुन्थेन भने तपाईँ र मेरो गफगाफ बेग्लै तरिकाले पनि भइरहन सक्थ्यो होइन सर।
हुन सक्थ्यो,
क्यामेरा छ र हामी सर्टेन तरिकाले कुराकानी गर्दैछौँ, किन हामीलाई अरू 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 मान्छेहरूले हेर्ने हो, हामीलाई जज गर्ने हो।
गरिरहेछौँ।
त्यहाँ कसैले उहाँलाई जज गर्नु छैन, उहाँ आफू पावरमा हुनुहुन्छ। कोही व्यक्तिलाई पावर दिनुहोस्, मिसयुटिलाइज हुने सम्भावना बढी हुन्छ। स्पेसली पावर दिनुहोस् र कुनै मोनिटरिङ सिस्टम नराख्नुहोस्, अब मिसयुटिलाइज हुने सम्भावना धेरै बढी हुन्छ। भनिन्छ power corrupts, absolute power corrupts absolutely. So एउटा उपाय मैले देखेको भनेको त मिलेसम्म CC camera with audio device लगायो भने मान्छेहरू आफै त्यसपछि आफै सतर्क हुन थालिहाल्छन्। त्यसपछि
हजुर ठ्याक्कै सर। अब अन्तिममा अब अर्को सिफ्ट पनि यहाँ छ, हामी कुराकानीलाई बिट पनि मार्नुपर्छ। अन्तिममा चाहिँ सुरुमा हामीले सन्दर्भ ल्याएका थियौँ त्यो नगरकोटको प्रोग्रामको बारेमा, मिल्यो भने कुराकानी पनि गर्नुपर्छ भन्ने पनि थियो सरको। त्यो एउटा अनुभव, एउटा सायद गोल सेटिङसँग सम्बन्धितै होला त्यो कुरा, त्यो इभेन्टको बारेमा अलिकति कुराकानी गरौँ सरले एउटा जे गर्नुभएको थियो।
सरले मलाई फर्स्ट टाइम कन्ट्याक्ट गर्दा होइन, हामी नगरकोटको इभेन्टमा हामी वर्कआउट गर्दै थियौँ।
हो कुराकानी गर्दै थियौँ, व्यस्त थियो।
त्यो चाहिँ गन्तव्य रिनोभेसन नामको इभेन्ट थियो।
हो।
म युएसबाट फर्काएको थिएँ त्यतिखेर चाहिँ, मलाई त्यहाँ पनि केही ट्रेनिङहरू लिइकन दिइकन अनि गन्तव्य रिनोभेसन गर्ने, नयाँ किसिमको गर्ने, ननस्टप 18 घन्टाको ट्रेनिङ प्रोग्राम गर्ने भन्ने कन्सेप्ट एक किसिमले वर्ल्ड रेकर्ड राख्ने गरी अगाडि नबढाए पनि एक किसिमले रेकर्ड होस् भन्ने थियो कि हामीलाई चाहिँ इन्फर्मल्ली आफैलाई पनि लागोस् कि संसारमा नभएको काम हामीले गऱ्यौँ भनेर। हामीले पार्टिसिपेन्टलाई लग्यौँ न्यु इयर इभमा नगरकोटको रिसोर्टमा। प्रोग्राम सुरु भयो 3-4 बजे। प्रोग्राम अब सुरु भइरहेछ, हामी फुल फ्लेजमा ट्रेनिङ दिइरहेछ हाम्रो 40-50 जना जति पार्टिसिपेन्टलाई गोल सेटिङ सम्बन्धी। राति भयो तर सुत्नलाई हामीसँग रुम छैन, मात्र एउटा हल छ। किनकि प्रोग्रामको कन्सेप्ट नै के छ भन्दाखेरि ट्रेनिङ ननस्टप, रातभरि ट्रेनिङ, कहीँ सुत्दैन, रातभरि जागराम। 12-1 बजे गोल सेटिङ भइरहेछ, 2-3 बजे स्टोरी सेयरिङ भइरहेछ, 3-4 बजे फुल अन फुल फेजमा मान्छेहरू पुरै डायरी राइटिङ यो त्यो गरिरहेछन्, हाई हाई गर्दै आफूलाई एनर्जाइज गरिरहेछन्। 6 बजे हामी हाइकिङ गरेर 5:30-6 बजीतिर टक्क यो सनलाइट हेर्नुपर्छ न्यु इयरको भनेर गइरहेछौँ। फर्किसकेपछि फेरि हामी डायरी राइटिङ पुरै वर्कसप गरिरहेछौँ। खाना खाने बेला ब्रेक 1 आवरको, त्यो बाहेक ट्रेनिङको दौरानमा मान्छे चिया खाँदै, नत्र ननस्टप ट्रेनिङ प्रोग्राम। कतिजना ट्रेनर, टिम ठुलो छ तर ट्रेनर म मात्रै। 3-4 बजे लगेको, अर्को दिन बिहान 7-8 बजेसम्म हाम्रो ट्रेनिङ ननस्टप। सो त्यो चाहिँ एउटा वाइल्ड किसिमको ट्रेनिङ थियो र मेरो जोस चाहिँ के थियो भन्दाखेरि संसारमा नभएको कुनै एउटा युनिक पिस निकालौँ न भन्ने थियो। फर्किने बेला बसमा आँखा झप्प हुँदा निदाइदिएछ कि, झप्प निदाइयो एकछिनपछि आँखा खुल्छ, झप्प निदाइयो अब एकछिनपछि आँखा खुल्छ। युनिक एक्सपिरियन्स। र त्यसबाट मेरो एउटा की टेक वे चाहिँ के हो भन्दाखेरि जिन्दगीमा बवाल गर्नु छ भने बवाल गर्न थाल्नुपर्छ।
अस्थायी।
If the life has to be outstanding, start doing outstanding things, ताकि all at the end of the day वरपरको मान्छेले जस्तो जे भने पनि आफैले आफूले गरेको कामहरू हेरिकन आफूलाई स्याबास भन्न चाहिँ पाइयोस्। बवाल सेटिस्फ्याक्सन चाहिँ त्यसले दिन्छ। लास्टमा मृत्युको बेला रिग्रेट चाहिँ नहोस्, डेथको बेला ग्रेटिट्युड, सेटिस्फ्याक्सन र थ्याङ्कफुलनेसको साथमा संसारलाई गुड बाई गर्न पाइयो भने त्यो चाहिँ आफ्नो सोललाई दिने एउटा ब्लेसिङ हुनसक्छ कि।
दुनियाँले जेसुकै भनोस्, आफ्नो कामबाट आफूले आफैलाई चाहिँ स्याबास भन्ने काम गर्नुपर्छ है, है सर?
त्यो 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 पोइन्ट चाहिँ हुनुपर्छ, त्यो पोइन्टमा चाहिँ डेफिनेटली हुनुपर्छ। तर अब यहाँ 30 मार्का हुन्छन्, नराम्रो काम गरेर स्याबास भन्ने व्यक्ति पनि छन् नि त, होइन?
छन्।
त्यसले गर्दा सोसाइटीबाट, एथिकल फ्रेमवर्कबाट फिडब्याक चाहिँ लिइराख्नुपर्छ, नत्र हामीहरूलाई थाहा पनि हुन्न कि हामीहरू गलत बाटोमा हिँडिसक्यौँ। कहिलेकाहीँ हामी आफूलाई करेक्ट नै गर्दैनौँ, सुधार्दैनौँ नै, अनि हामीलाई थाहा नै हुन्न कि म त लामो यात्रा कभर गरिसकेको रहेछु त नेगेटिभ पाथवेमा भनेको हामीलाई थाहा नै हुन्न। सो फिडब्याक लिकन, आफैले आफूलाई रिफ्लेक्ट गरिकन, सोसाइटीबाट फिडब्याक लिकन आफूलाई करेक्ट चाहिँ गरेर राख्नुपर्छ, नत्र हामी आफैमा हराउँछौँ कहिलेकाहीँ। तर at the end of the day being proud of yourself is an amazing thing.
हस्, thank you sir. फेरि कुराकानी गरौँला। आजलाई सरलाई धेरै धेरै धन्यवाद sir.
Thank you so much sir, it was a pleasure. Thank you.